ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदम् ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभो। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोस्यं हरि। वन्देऽहं करुणाकरं रघुवरं गोपालचूडामणि। यं सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनौ। बौद्धा बौद्ध इति प्रमाणपटवा कर्त्रेति नैयायिका। अरहन्नित्यत जयत्यशासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर। बोलिए भागवत भगवान को, पतित पावन भगवान नाम को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को। समादरणीय सज्जन, आउनुहोस्, चञ्चल भएको मनलाई एकाग्रत गर्दै उनी भगवानका छोटा नामहरूलाई सुमिरन गरौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम।
जानकी वल्लभ सीताराम,
जानकी सीताराम।
रुक्मिणी वल्लभ राधे श्याम।
रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। भक्तवत्सल भगवानको अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरो तणिद्विधि विनन्दित पीताम्बरधारी उनै प्रभु दयालु परमब्रह्म परमात्मा भगवान श्री हरिका पावन प्रसंग संगीतमय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवसीय प्रातःकालीन सत्रमा उपस्थित भइसकेका छौँ।
जय हो।
अत्र आवाहित स्थापित पूजित देवी देवता लक्ष्मी नारायण भगवान षोडश मातृका नवग्रह साम्ब सदाशिव आशुतोष भगवानका चरण कमलमा नमन। आसनमा आसित वर्णी गुरुजी, गणपतिको आसनमा विराजमान हुनुहुने गणपति गुरु एवं भूदेव ब्राह्मण देव, प्यारा प्यारा हाम्रा संगीतकार मित्र, सानो ध्वनिलाई यहाँहरूका घर घर कर्ण कर्णसम्म पुर्याएर साथ दिनुहुने हाम्रा प्राविधिक मित्र, हामीहरूलाई भान्सामा खटिएर सहयोग गर्नुहुने हाम्रा आदरणीय गुरु, तपाईँ हामीहरूलाई यत्र तत्रबाट सबैतिर चारैतिरबाट सहयोग गर्नुहुने समस्त भगवानका अनन्य प्रेमी भक्त सज्जन, तपाईँ हामीहरूलाई सबैलाई एउटै छत्र छायामा राखेर यो अवसर प्रदान गर्नुहुने समस्त रिमाल परिवार, स्वर्गीय लोकनाथ रिमालको वार्षिक को पुराण जुन आयोजना गर्नुभएको छ, पितृ उद्धार हुन्, वैकुण्ठमा वास होस् भनेर आयोजना गर्नुभएको उहाँका सन्तति आमा विष्णुमाया, छोरा बुहारी रामकुमार, रेखा, लक्ष्मण, राधा, यमुना, पार्वता, भुवन र शान्ता सपरिवार सहित आफ्ना पितृहरूको उद्धार होस् भन्ने कामनाले र आफ्नो पनि नयाँ जीवनको थालनी होस्, भगवानका नामहरू सधैँभरि जप्न पाइरहौँ, हामीहरूले भगवानको नामलाई बिर्सिनु हुँदैन रहेछ भन्ने कुराहरूलाई गर्दै यो आयोजना गर्नुभएको भागवत आज चतुर्थ दिवसीय प्रातःकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। सज्जन आदरणीय गुरुले हामीलाई सुमधुर स्वरले भागवतको मूल पाठलाई श्रवण गराउनु भयो। आउनुहोस् अब हामी भागवतका प्रसङ्गमा प्रवेश गरौँ। स्वयम्भू मनुका सन्ततिका वर्णन हामी केलाउँदै आउँदै थियौँ। सज्जन, स्वयम्भू मनुका सन्ततिको वर्णन हामी केलाउँदै आएका थियौँ। स्वयम्भू र शतरूपाबाट 5 जना सन्तान हुनुभयो, 2 जना छोरा र 3 छोरी भनेर हामीहरूले हिजो भनेका थियौँ। 2 जना छोराको नाम थियो प्रियव्रत र उत्तानपाद नाम गरेर 2 जना छोरा हुनुहुन्थ्यो, जसका 3 छोरी थिए। आकुति देवहूति सा प्रसूति इति विश्रुता। आकुति, देवहूति अनि प्रसूति 3 छोरी थिए। आकुतिको विवाह रुचि प्रजापतिसँग विवाह गरिदिनु भयो, माइली छोरीको कर्दमसँग गर्नुभयो र कान्छी छोरीको दक्षसँग विवाह गरिदिनु भयो भनेर हामीले हिजो चर्चा गरेका थियौँ। अगाडि गएर सती प्रसङ्गलाई हामीले केलाउँदै गर्दा अगाडि गएर सती प्रसङ्गलाई हामीले केलायौँ अनि उत्तानपाद नाम गरेका राजाका दुईटी पत्नी थिए। एउटीको नाम थियो सुनीति, अर्की पत्नीको नाम थियो सुरुचि। यिनैको चर्चा परिचर्चा गर्दै आएका थियौँ सज्जन। सुखदेव स्वामी राजन परीक्षितलाई गङ्गा किनारमा यिनै प्रसङ्ग सुनाउनुहुन्छ। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सौत पौराणिक सुतजीले शौनक आदि गरेका ऋषिहरूलाई यिनै प्रसङ्ग चर्चा परिचर्चा सुनाउँदै आउनुहुन्छ। जब ध्रुवले 36,000 वर्षसम्म राज्यलाई भोग गरेर अन्तिममा गएर ध्रुव तारो भएर बसे, जुन ध्रुव तारालाई चन्द्र सूर्यले दाहिने परिक्रमा गर्दछन् भन्ने प्रसङ्गहरूलाई हामीले श्रवण गरेका थियौँ सज्जन। यिनकै वंशमा आएर अङ्ग राजा भए। अङ्ग राजाका छोरा बेन भए। बेन बडो दुष्ट स्वभावका भए भनेर हामीले हिजो चर्चा गर्यौँ। बेनले उद्घोष गरेका थिए सज्जन, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा कचित, कसैले दान दक्षिणा गर्दैन, कसैले हवन यज्ञ यज्ञादि कर्म गर्दैन भनेर बेनले भेरी घोष गर्न लागे। ऋषि महर्षिहरूको मुखबाट ए मारा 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 भन्ने शब्द आयो, बेनको मृत्यु हुन पुग्यो। नभन्दै यिनकी आमाको नाम थियो सुनीता। सुनीताले त्यो बेनलाई राखे। पछि गएर के भयो त भन्दाखेरि राजा नभएको देशमा त चोरी चकारी बढ्दो रहेछ भनेर यिनको शरीरलाई मन्थन गर्दाखेरि निषिद्ध भनेको वन मान्छेहरू भए जुन जंगल पसे, यिनको शरीरलाई मन्थन गर्दै थिए। पृथु र अर्चीको आविर्भाव भयो भन्ने सम्मका प्रसङ्गलाई हामीले हिजोका प्रसङ्गमा केलाएका थियौँ। आउनुहोस् अब आजका प्रसङ्गमा प्रवेश गरौँ। अथातस्य पुनर्वृत्रैरपुत्रस्य महीपते बाहुभ्यां मन्थमानाभ्यां मिथुनं समपद्यतः। यिनका दुईटा हातलाई मन्थन गर्न लागे सज्जन। बेनका दुईटा हातलाई मन्थन गर्न लाग्नु भएछ। मन्थन गर्दा चाहिँ पृथु र अर्चीको आविर्भाव हुन लाग्यो। पृथुमा यसो हेरेको त सत्व गुणहरू भगवान विष्णुमा जुन गुण हुन्थ्यो त्यो सम्पूर्ण गुण चाहिँ पृथु महाराजमा भेटियो। अनि लक्ष्मीका गुण जति अर्चीमा भेटिन लागे। हेर्नुहोस् अब पृथु महाराज र अर्चीको सबैले जय जयकार लागे। मागध बन्दीजनहरूले पुष्पवृष्टि गर्न लागे, नाचगान गर्न लागे। पृथु महाराज भन्नुहुन्छ, ए रोक रोक, के भन्नुहुन्छ हेर्नुहोस् न। भोसुत हे मागध सौम्य बन्दी लोके धुन स्पष्ट गुणस्य मे स्यात् किमाश्रयो मे स्तव एष योज्यताम् मामन्य भुवन वितथा गिरो वा। कति राम्रो भन्नुभयो। भोसुत हे मागध सौम्य बन्दी, हे मागध जन हो, हे सौम्य बन्दी जन हो, रोक, प्रशंसा नगर मेरो भन्नुभएछ। किन प्रशंसा नगर्न हजुर भनेर सबैले हात जोड्दछन्। पृथु महाराजजी भन्नुहुन्छ, मैले 10वटा काम राम्रो गरे अनि एउटा मात्रै काम बिगारे भने तिमीहरूले 10वटा काममा हेर्दैनौ, त्यही एउटा काम बिगारेकोमा हेरेर मलाई गाली गर्दछौ। पहिले मलाई काम गर्न द्याऊ अनि मेरो प्रशंसा गर भन्नुभएछ। हेर्नुहोस् न, त्यही कारणले कोही व्यक्तिको पहिले नै प्रशंसा नगर्नु अरे, अन्तिममा प्रशंसा गर्नुपर्दछ अरे। उनले गरेको कर्मलाई हेरेर अनि मात्रै प्रशंसा गर्नुपर्दछ अरे। यहाँ त्यही भन्नुहुन्छ, किमाश्रयो मे स्तव एष योज्यता मामन्य भुवन वितथा गिरो वा। पहिले म कर्म गर्दछु अनि त्यस पछाडि मेरो प्रशंसा गर्नु, पहिले मेरो प्रशंसा नगर भनेर पृथु महाराजजीले र अर्चीले रोक्न लाग्नुभयो। विदुरजीलाई मैत्रेय मुनि हरिद्वारमा सुनाउँदै हुनुहुन्छ सज्जन। विदुर जब यसरी पृथु महाराजजीले रोक्नुभयो नि, रोकिसके पछाडि सारा देवी देवताहरूले आएर, ऋषिहरूले आएर पृथु महाराजजीलाई वन्दना गर्छन्। के भन्छन्? प्रभु हामी मर्यौँ। किन? आज अन्नहरू उत्पन्न हुँदैन, जताततै मरुभूमि बनेको छ, कहीँ पनि हराभरा छैन, सबै आज नष्ट भएर गएको छ। के भयो भनेको त बेनले गरेका कारणले गर्दा आज पृथ्वी सबै नष्ट भएर गइन्, केही पनि छैन, ऊर्जा शक्ति भन्ने कहीँ पनि केही छैन हजुर भनेर हात जोड्न लागेछन्। हेर्नुहोस् न, वयं राजन् जाडरेण वितपता यथाग्निना कोटरस्थेन वृक्षा। जसरी एउटा रुखको भित्र आगो लाग्दा भित्रभित्रै गलेर नष्ट भएर जान्छ प्रभु, आज हामी त्यसरी नै डढ्यौँ, बचाउनुहोस् हजुर बचाउनुहोस् भनेर, ए हजुर बचाउनुहोस् भनेर सारा ऋषिहरूले बन्दीजनहरूले वन्दना गर्न लागे। पृथु महाराजजी भन्नुहुन्छ, तिमीहरू चिन्ता नगर, म पृथ्वीलाई वध गर्दछु अनि पृथ्वीबाट ऊर्जा शक्ति म प्रदान गर्छु भनेर हातमा धनुष बाणलाई लिएर जाँदाखेरि पृथ्वीले गौको रूपलाई धारण गर्छन्। हेर्नुहोस् न, हे वसुधा, म तिमीलाई वध गर्दछु भनेर हातमा बाण लिन्छन्, तर पृथ्वीले गाईको रूपलाई धारण गरेर भाग्दछिन् अगाडि। वसुधे त्वं वदिष्यामि मच्छासन पराङ्मुखम् भागं वर्षतः वृक्षे न ततोति च नो वसु। हे वसुधे, हे पृथ्वी, तिमीले सारा कुरा ऊर्जा र शक्तिहरूलाई तिमीले बन्द गर्यौ रे, केही पनि अहिले हराभरा कहीँ पनि केही पनि छैन अरे। त्यही कारणले म तिमीलाई वध गर्दछु भनेर पृथु महाराजले हातमा धनुष बाण बोक्नु भएछ। पृथ्वीले हात जोड्दछिन् गौको रूपलाई धारण गरेर के भन्छन् हेर्नुहोस् न। नमः परस्मै पुरुषाय मायया विन्यस्तनान्यतव वे गुणात्मने नमः स्वरूपा भुवने नमो नमः स्वरूपा नुभवेन निर्धुता द्रव्या क्रिया कारण विप्रभोर्मयि। प्रभु, मेरो गल्ती केही पनि छैन। जुन हजुरका आउनुहुन्थ्यो नि बेनका कारणले गर्दा आज यो सारा ऊर्जा शक्ति बन्द भएको हो। हजुर, मेरो गल्ती होइन, मलाई नमार्नुहोस्। पृथ्वीले गौको रूपमा धारण गरेर हात जोड्दछिन्, मलाई नमार्नुहोस् हजुर, मैले होइन, मैले केही पनि गरेको छुइनँ, मैले कहीँ पनि केही पनि बिगारेको छुइनँ। जुनबाट हवनहरू हुन्थ्यो, यज्ञ यज्ञादिहरू हुन्थ्यो, त्यसैबाट इन्द्रले वर्षा गर्ने गर्दथे। अनि यज्ञ हुँदाखेरि वर्षाहरू आउँछ, पानीहरू पर्दछ, अनि पानी परेपछि जताततै हराभरा हुन्छ। त्यही कारणले अहिले कहीँ पनि यज्ञ यज्ञादि नभएकाले गर्दाखेरि अहिले ऊर्जा शक्ति सबै हराएको हो। प्रभु, मलाई नमार्नुहोस् भनेपछि पृथु महाराजजीले फेरि पृथ्वीको दोहन गर्नुहुन्छ। सज्जन हेर्नुहोस् न अब। इति प्रियं हितं वाक्यं भुवः आदाय भूपति वत्सं कृत्वा मनुं प्राणा वदोहत्स कलौषधि। भूपति इति प्रियं हितं वाक्यं, पृथ्वीका यति राम्रा वाक्यलाई सुनेर नि सज्जन, भुव आदाय भूपति, भूपति भनेका राजा को हुन् भन्दा पृथु महाराज हुनुहुन्थ्यो राज्यमा। पृथु महाराजले सोध्नु भएछ, वत्सं कृत्वा मनुः प्राण, स्वयं मनुलाई साथमा राखेर पृथ्वीको दोहन गर्न लाग्नुभयो। अनेकौं प्रकारका दोहन गर्दै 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 पृथ्वी जताततै हराभरा पार्न लाग्नुभयो। अनि खेत, गाउँ, घर, सहर, नगर, गोठहरूको सबैको थालना गरेर पृथ्वीले, पृथु महाराजजीले सबैको रक्षा गरेकाले गर्दा सज्जन, यो सारा संसारलाई के भनेर चिनिन्छ भन्दा पृथ्वी। पृथु महाराजजीले सबैलाई कल्याण गरेकाले गर्दा पृथ्वीकै नाममा चिनिने गरिन्छ पृथ्वीलाई। एकचोटि सबैले जुन पृथ्वीमा आज बसेका छौँ त्यो पृथ्वीको जयकार लगाऊ। पृथ्वी माताको, पृथ्वीलाई आमाको रूपमा मानिने गर्छ सज्जन। हेर्नुहोस्, आउनुहोस् एउटा हामी भजनलाई श्रवण गर्दै फेरि अगाडिका प्रसङ्गलाई जोड्नेछौँ। बोलिए भागवत भगवानको।
यसमा लाइट चल्दैन।
तथा दीक्षत राजा तो हयमेध सजेन सह ब्रह्मवर्ते मनोक्षेत्रे यत्र प्राची सरस्वती। मैत्रेय महामुनि राजन परीक्षितलाई गंगा किनारमा, मैत्रेय मुनि विदुरजीलाई हरिद्वारमा श्रवण गराउँदै हुनुहुन्छ। के भन्नुहुन्छ राजन विदुर? प्राचीनभरिको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। अगाडि गएर पृथु महाराजको प्रसङ्ग। पृथु महाराजले जब सबै खेत, गाउँ, घर, सहर, नगरको स्थापना गर्नुभयो नि, अनि सरस्वती नदीका किनारमा बसेर तपस्या गर्न लाग्नु भएछ। कस्तो तपस्या त भन्दाखेरि सबैलाई उपदेश ज्ञान दिने। सो अश्वमेध यज्ञ गर्छु भनेर सरस्वती नदीका किनारमा बस्नु भएको इन्द्रले आएर छल कपटी गरेछन्। हेर्नुहोस् न, अश्वमेध यज्ञ गर्दै थिए, अन्तिममा आउँथे एउटा घोडा चोरिदिइहाल्थे। इन्द्र बडो फकाथे, किन?
कि अब 100 अश्वमेध दान गरे भने इन्द्र गद्दीमा चाहिँ पृथु महाराजजी हुन्छन् भनेर इन्द्रले बडो छलकपट गरे। इन्द्रलाई मार्नका निमित्त बडो कोसिस गर्नुहुन्थ्यो, तर इन्द्रले भेषलाई बदल्नुहुन्थ्यो। अत्रिणा चोदितो हन्तुं पृथुपुत्रो महारथः अन्वधावत संक्रुद्धा तिष्ठ तिष्ठेति चाब्रवीत्। अत्रिले इन्द्रलाई मार्नका निमित्त चेष्टा गर्नुहुन्थ्यो, तर मार्न सक्नु भएन। किनभने उहाँले आफ्नो भेषलाई धारण गर्नुहुन्थ्यो। साधु जस्तो बनेर भस्महरू लगाएर, टीका चन्दन लगाएर, धोती कुर्ता लगाएर बस्नुहुन्थ्यो। अनि यसो हेर्दा होइन, यी त साधु हुन्, यिनले त होइन होला भनेर छोडिदियो। तर इन्द्रले आएर चोरी चकारी गर्थे। जतिखेर पनि इन्द्रले चोरी चकारी गरे अश्वमेध यज्ञ गर्दाखेरि, अब के भयो त भन्दाखेरि यतातिर पृथु महाराजजी साह्रै रिसाउनु भयो। विष्णु भगवान आएर सम्झाउनुहुन्छ, पृथु तिमी चिन्ता नगर, तिमी चिन्ता नगर, तिमीले चिन्ता गर्नु पर्दैन। किन? भगवानले भन्नुहुन्छ, एष ते कारसित भङ्गम हयमेधशतस्य क्षमापदत आत्मानमनुष्याचन्तुमर्हसि। तिमीले जुन अश्वमेध यज्ञ गर्दैछौ नि, तिम्रो सो अश्वमेध यज्ञ गर्दैछौ, त्यो सो अश्वमेध यज्ञ तिम्रो पुरा भयो। तिमी मान तिम्रो यज्ञ पुरा भयो। जुन इन्द्रले आएर गर्वको मार यज्ञ भङ्ग गरे नि, तिमी चिन्ता नगर। क्षमापयत आत्मानः, तिमी उनलाई क्षमा देऊ। उनले आफ्नो राजगद्दीको डरले इन्द्रले घोडा चोरेका हुन्, त्यही कारणले तिमीले त्यस्तो मान्नु पर्दैन। तिम्रो अश्वमेध यज्ञ पुरा भयो, अब तिमी चिन्ता नगर भनेर आशीर्वाद दिनुभयो। अनि के भन्नुहुन्छ हेर्नुहोस् न, पृथु तिम्रो सो अश्वमेध यज्ञ पूर्ण भएको छ, तिमी आशीर्वाद माग भन्नुभएछ। भगवानले आएर के भन्नुभयो? तिम्रो सो अश्वमेध यज्ञ पुरा भएको छ त तिमी अब मसँग आशीर्वाद माग, वरदान माग भनेको पृथु महाराजजीले हात जोड्नुहुन्छ। के भन्नुहुन्छ हेर्नुहोस् न, न कामये नाथ तदप्यहं क्वचित् न यत्र युष्मत् चरणाम्बुजासवः महन्तमान्तर्हृदयान्मुखाच्युतो विदस्व कर्णायुतमस्य मे वरः। पृथु महाराजजीलाई भन्नुहुन्छ भगवानले, तिमी वरदान माग। तपाईँ हामी भए के माग्थ्यौँ होला एकचोटि भनिहेर्नुहोस् न। बोल्नु न भागवत भगवानको। तपाईँ हामी के वरदान माग्थ्यौँ मलाई थाहा छैन, तर पृथु महाराजजीले के भन्नुभयो थाहा छ? न कामये नाथ तदप्यहं क्वचित् न यत्र युष्मत् चरणाम्बुजासवः महन्तमान्तर्हृदयान्मुखाच्युतो विधस्व कर्णायुतमसद्मे वरः। मलाई केही कुराको कामना छैन। न कामये नाथ तदप्यहं क्वचित्, मलाई हजुरभन्दा अलावा अर्को केहीको आवश्यकता छैन प्रभु। न यत्र युष्मत् चरणाम्बुजासवः, जुन मेरा चरण कमल मेरा पाउहरूले मठ मन्दिरहरू जान पाइरहौँ, अनि हजुरका अच्युत ते च्युतः कथाः, हजुरका कथाहरू श्रवण गर्न पाइरहौँ। के भन्नुहुन्छ पृथु महाराज? प्रभु दुईटा कर्ण कानले सुन्दा मलाई आनन्द भएन, त्यही कारणले मलाई दिनुहुन्छ भने मलाई हजारवटा कान दिनुहोस्। लु हेर्नुहोस् न के भन्नुहुन्छ। तपाईँ हामी बेला बेला भन्दैनौँ यी दुईटा कान पनि धेर भए भनेर, तर पृथु महाराजजीले के भन्नुहुँदैछ? विधस्व कर्णायुमतस्मै वरः, मलाई यदि दिनुहुन्छ भने मलाई हजारवटा कानको वरदान दिनुहोस्। भगवान छक्क पर्नुभयो, के माग्लान् भनेको त हजारवटा कान माग्छन्। भगवानले सोध्नु भएछ, बाबु इन्द्र, पृथु तिमीले किन हजारवटा कानको कामना गर्यौ भनेको त के भन्छन्? प्रभु मलाई अरू कुराको केहीको कामना छैन, यदि मलाई हजारवटा कान दिनुभयो भने ते च्युतः अच्युत हजुरका कथाहरूलाई श्रवण गर्दथे म, अनि भाग्यशाली हुन्थे प्रभु भनेर पृथु महाराजजीले हजारवटा कानको कामना गर्नुभयो।
दुईटा कानले सुन्दा आनन्द आएन अरे, थोरै भयो अरे। त्यही कारणले हजारवटा कान प्राप्त गरेर सुन्नु पर्यो, श्रवण गर्नु पर्यो प्रभु भनेर पृथु महाराजजीले आशीर्वाद दिनुभयो। नभन्दै भगवानले पृथुलाई आशीर्वाद दिनुभयो। यहाँबाट भगवान पनि अन्तर्ध्यान हुनुहुन्छ। उतातिर के भयो त भन्दा गङ्गा किनारमा पृथु महाराजजीले सबै सभासदजनहरूलाई बोलाउन लाग्नु भएछ। हेर्नुहोस् न, गङ्गा र यमुना नदीको बीचमा आफ्ना प्रजाहरूलाई बोलाउनु भएछ कि के भन्नुहुन्छ भने नि प्रजाहरूलाई, हे प्रजा हो, अब सत्सङ्ग गर्नुपर्दछ, आओ भनेर सबैलाई निमन्त्रणा गर्नुभयो। गङ्गा र यमुनाको किनारमा बीचमा सबै सभासदहरू जान लाग्नुभयो। पृथु महाराजजीले सबैभन्दा पहिला के भन्नुहुन्छ भने नि, तिमीहरूले राखेको राजा म हुँ। हेर्नुहोस् है, राजाले गर्ने कर्तव्य के रहेछ, यिनै कुरा श्रवण गराउनुहुन्छ। अहं दण्डधरो राजा प्रजानामिह योजितः रक्षिता वृत्तिदा स्वेषु सेतुषु स्थापिता पृथक। अहं दण्डधरो राजा, म दण्डधर राजा हुँ, अर्थात् मैले दण्डलाई धारण गरेको छु। दण्ड भनेको लट्ठी होइन सज्जन, दण्ड भनेको प्रतिज्ञा हो। हामी दण्ड भनेको केवल लट्ठी मात्रै सम्झ्यौँ भने हुँदैन, दण्ड भनेको एउटा प्रतिज्ञा पनि हो। मैले प्रतिज्ञा लिइसकेको छु। प्रजानामिह योजितः, प्रजाहरूलाई रक्षा गर्ने काम मेरो हो। किनकि म राजगद्दीमा बसेपछि मैले प्रजाहरूको रक्षा गर्नुपर्दछ। रक्षिता वृत्तिदम स्वेषु, कोही व्यक्ति गरिब छन्, खान पाएका छैनन्, भोक भोकै लडेका छन् भने राजाले ती प्रजाहरूलाई हेर्नु पर्दछ। हेर्नुहोस् न कति राम्रो कुरा गर्नुहुन्छ। रक्षिता वृत्तिता स्वेषु तेषु स्थापिता पृथक। अनि कोही व्यक्ति अटेका छैनन्, दुःख भएर बसेका छन् भने उनीहरूलाई अलग अलग गरेर राख्न सक्नुपर्दछ। आज म हजुरहरूले मानेको पृथु राजा हुँ। मैले हजुरहरूलाई सबैलाई पृथ्वीको स्थापना गर्ने, स्थापित गराइदिएँ। अब म हजुरहरूलाई सम्बोधन गर्दैछु भनेर पृथु महाराजले सम्बोधन गर्नुहुन्छ। के भन्नुहुन्छ हेर्नुहोस् न। य उद्वेरेत् करं राजा प्रजाधर्मेव रक्षयन् प्रजानं समनं भुङ्क्ते भुङ्क्ते भगं च स्वं जहाति सः। जुन राजाले प्रजालाई कर लिन्छ नि, सत्य जो दण्ड अर्हति, त्यो चोर हो, त्यसलाई दण्ड दिनुपर्छ भन्नुहुन्छ। हेर्नुहोस् न, प्रजाहरूको धेरै कर लिन पाउँदैनन् अरे। य उद्धरे करम राजन प्रजाधर्मी अवक्षितम, यदि प्रजाहरूलाई चलाउन पुगेन भने जो व्यक्ति धनी धनी छन् उनीहरूबाट थोर थोरै लिएर दुखीलाई चलाउनु पर्दछ, त्यो दोष लाग्दैन। तर जो व्यक्तिसँग सम्पदा नै छैन, सम्पत्ति नै छैन भने त्यस्तो व्यक्तिलाई कर लिन्छ भने सतेजो दण्ड अर्हति, त्यो चोर हो, त्यसलाई दण्ड द्याओ। हेर्नुहोस् न कति मजाले भन्नुभएको छ। अगाडि गएर यसरी नै पृथु महाराजजीले सबै प्रजाहरूलाई ज्ञान उपदेश दिँदै हुनुहुन्छ। सज्जन, सबैलाई ज्ञान उपदेश दिनुहुन्छ। अगाडि गएर पृथु महाराजजीले सनत कुमारहरूको सँग दर्शन हुन्छ। सनत कुमारहरूलाई यिनका आश्रममा आउँदा पृथु महाराजजीले स्वागत गर्नुहुन्छ। आज म साह्रै भाग्यशाली रहेछु भन्नुहुन्छ पृथु महाराज। हेर्नुहोस् न, सूर्य वर्चसाह धप धप बल्दै गरेका चार कुमारहरू आइपुग्नुहुन्छ। जनेषुपगृह्यस्वेवं पृथुं पृथुकल विक्रमम् तत्रोपजग्मुकुर्चस्या चत्वार सूर्यवर्चसा। सूर्यवर्चसा धप धप बल्दै गरेका चार कुमारहरू आउन लाग्नुभयो आज पृथु महाराजको आश्रममा। पृथु महाराज बडो प्रसन्न हुनुहुन्छ, हात जोड्नुहुन्छ, आज म कति भाग्यशाली रहेछु। हेर्नुहोस् न, अहो आचरितं किं मे मङ्गलं मङ्गलायन यस्य वो दर्शनं यासित दुर्दर्शानं च योगिनी। अहो आचरितं किं मे, मैले आज कस्तो कर्म गरेको रहेछु र आज मैले चार कुमारहरूको दर्शन गर्न पाएँ।
मङ्गलम मङ्गलायन, आज मैले मङ्गलै मङ्गल कर्म गरेको रहेछु, त्यही कारणले आज मेरो झुपडीमा आज चार कुमारहरूको दर्शन गर्न पाएँ भनेर पृथु महाराज बडो प्रसन्न हुनुहुन्छ। चार कुमारहरूले सोध्नुहुन्छ, प्रभु आज किन त्यति हर्षित हुनुहुन्छ भनेर सोद्धा के भन्नुहुन्छ? यस्य भो दर्शनम ह्यासित, आज मैले हजुरहरूको दर्शन गर्न पाएँ नि, त्यो सबैभन्दा मेरो आज पुरुषार्थ भएको जस्तो मलाई मान्दछु। आज मेरो जीवनको पहिलो आज खुसियालीको दिन भनेको आज हो भनेर पृथु महाराजजीले हात जोड्नुहुन्छ। सज्जन, कुन घर धनी हो, कुन घर गरिब हो, अब शास्त्रले के भन्छ, पृथु महाराजजी के भन्नुहुन्छ, ध्यान दिएर सुनौ। तपाईँ हामी भन्छौँ नि, म धनी फलानु गरिब, म गरिब फलानु धनी भन्छौँ नि, तर कुन घर धनी हो र कुन घर गरिब हो भनेर पृथु महाराजजी के भन्नुहुन्छ हेर्नुहोस्। अधना अपि ते धन्या साधवो गृहमेधिनः यद गृहा यववर्यम्बो तृणा भूमीश्वरावरः। अधना अपि ते धन्य, जुन घरमा सम्पत्ति नै छैन, साधवो गृहमेधिनः, जुन घरमा साधु सन्तको आगमन हुन्छ, विद्वान जनको घरमा पाइला पर्दछ, अतिथिको त्यो घरमा पाइला पर्दछन् भने त्यो घर के रहेछ? यद गृहम, त्यो घर चाहिँ धनी रहेछ। ध्यान दिएर सुन्नुहोला। यदि जुन घरमा धन सम्पत्ति अठाहा छ, तर जुन घरमा साधु सन्त ब्राह्मण विद्वान जनको पाइला पर्दैनन् भने त्यो घर कस्तो हो भन्दा ब्यालालय द्रुमा वैते। ब्यालालय भनेको सर्प बस्ने ओडार। धनी भएर के गर्नु सज्जन, कोही व्यक्ति आएनन् भने त्यो घर कस्तो हुँदो रहेछ? सर्प बस्ने ओडार हुँदो रहेछ। सर्पको ओडारमा कोही बस्न जानुहुन्छ भन्नुहोस् न? जति ठुलो सुकै ओडार होस्, तर सर्प बस्ने ओडारमा कोही जानुहुन्छ त? जानुहुन्न। भन्नुहोस् न भागवत भगवानको। जत्रो सुकै पानी परोस् सज्जन, सर्प बस्ने ओडार छ भने तपाईँ यहाँ सर्प छ भन्दा भन्दै कोही त्यो ओडारभित्र छिर्न पस्नुहुन्छ कि पस्नुहुन्न? कोही पनि जानुहुन्न। भलै कोही व्यक्ति गरिब छ भने त्यो गरिबको घरमा पानी चुइछ भने त्यो गरिबका घरमा ओत लाग्न सकिन्छ छेउछाउ कसो कसो गरेर, तर सर्प बस्ने घरभित्र पस्न सकिँदैन। यसो विचार गर्नुहोस् न। अहिले सब त्यस्तै भएको छ है। बाटामा हिँड्नुहोस् न, ठुलो पानी पर्यो भने ओत लागौँ भनेर यसो पस्न खोज्दा के हुन्छ? बाहिरबाट ब्राउन्डिङ हुन्छ, बेरा लगाइदिएको हुन्छ। ल हेर्नुहोस्, अब जतिसुकै अभर पऱ्यो भने त्यो घरका व्यक्तिहरू भित्र बस्नुभएको हुन्छ, पानी पर्यो भनेर त्यो बाहिर ढोका खोल्न आउनुहुन्छ त भन्दा आउनुहुन्न। जुन गरिबको घर छ त्यहाँ बेरा लागै हुँदैन, उनले गएर एकछिन सिक्वामा बस्न त पाउँछन् कि पाउँदैनन्? अवश्य पाउँछन्। आज सोच्नुहोस्, जुन घर खुल्ला छ त्यही घर धनी रहेछ। मैले भनेको होइन, कसले भन्दै हुनुहुन्छ? पृथु महाराजले भन्नुहुन्छ। अधना अपि ते धन्या साधवो गृहमेधिनः यद गृह हवायम्बो तृणा भूमि स्वरापरा। भलै भुइँमा सुत्नु किन नपरोस्, घरभित्र पस्दा आकाशका तारा गन्नु किन नपरोस्, घरमा खानेकुरा भलै नहोस् तर त्यो घरमा अतिथिहरूको आगमन हुन्छ, विद्वान गुरुजीहरूको आगमन हुन्छ, साधु सन्तको आगमन हुन्छ भने त्यो घर घर होइन, त्यो घर के रहेछ? त्यो तीर्थ समान रहेछ। जतिसुकै धन सम्पत्ति भए पनि त्यो घरमा कसैको पाइला पर्दैनन्, ब्राह्मण गुरुको, विद्वानको, साधु सन्तको, महन्तहरूको, अतिथिहरूको पाइला पर्दैनन् भने त्यो घर त ब्यालालय द्रुमा वैते व्यरिक्ताखिल सम्पदा यद्गृहा तीर्थपादा पादीया पादतीर्थ विवर्जिता। जुन घरमा सन्त साधु जनहरूको पाइला पर्दैन भने त्यो घर घर होइन, त्यो भने त केवल सर्प बस्ने ओडार हो भनेर सम्बोधन गर्नुहुन्छ। यति राम्रो सम्बोधन गर्दै चार कुमारहरूलाई हात जोड्नुहुन्छ, हे गुरुजी हो, आज हजुरलाई मेरो झुपडीमा स्वागत छ। स्वागतम भो द्विजा श्रेष्ठा यद ब्रह्मानि मोक्षवा।
चरन्ति श्रद्धया धीरा बाला एव बृहन्ति च। चार कुमारहरू कस्तो हुनुहुन्छ भने हेर्नुहोस् न, हेर्दाखेरि सानो हुनुहुन्छ तर सूर्य वर्चसाह धप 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 बल्दा हुनुहुन्छ। आज हजुरहरूलाई म स्वागत गर्दछु, आउनुहोस् आउनुहोस्, मेरो झुपडीमा आज हजुरहरू आउनुभएको छ, आज म हजुरहरूलाई स्वागत गर्दछु भनेर आफ्नो झुपडीमा सारा चार कुमारहरूलाई, ऋषि महर्षिहरूलाई यसरी पृथु महाराजले स्वागत गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको। भवन्तो कुशला प्रश्न आत्मनामे सुनिष्यते कुलला कुशला यतर न सन्ति मतिवृत्तयः। सनत कुमारहरूलाई पृथु महाराजजी भन्नुहुन्छ, भवन्तो कुशला प्रश्न आत्मनामे सुनिष्यते। मैले हजुरलाई कुशलता के भनी सोधिरहनु पर्दछ र त्यही पनि म सोध्न चाहन्छु, मेरा घरमा आएका अतिथिलाई म सोध्दछु। मैले हजुरहरूलाई अझ कुशलता सोधिरहनु पर्ने जरुरी त होइन, हजुरहरू सबैलाई ठिकै छ, तथापि मेरो कर्तव्य हो। के छ हजुरलाई, सन्चो सुबिस्ते हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर चार कुमारहरूलाई सोध्न लाग्नुहुन्छ। त्यति सोधिसके पछाडि अनि भन्नुहुन्छ, प्रभु मैले गर्ने कर्तव्य के हो, मलाई श्रवण गराइदिनुहोस् न प्रभु भनेर पृथु महाराजजीले हात जोड्नुहुन्छ। चार सनत कुमारहरू के भन्नुहुन्छ, पृथु महाराज हजुर भाग्यशाली हुनुहुन्छ। सङ्गम खलु साधूनां मुभयेषां च सम्मतः यदस भाषण सम्प्रश्न सर्वेषां वितनोति सम्। हजुरहरू जस्तो भाग्यशाली को छ र भन्नुभएछ। किन गुरुजी भनेर पृथु महाराजजी सोध्नुहुन्छ। सङ्गमम खलु साधूनः, आज हजुरहरू सत्सङ्ग गरेर बस्नु भएको रहेछ, यति राम्रो स्थानमा सत्सङ्ग गरेर बस्नु भएको रहेछ, यो सत्सङ्ग भन्दा अर्को ठुलो कुरो केही पनि छैन है भन्नुहुन्छ। हेर्नुहोस् न, सङ्गम खलु साधूनां उभयेषां च सम्मतः, उभय भनेको दुईटै, कि त आफूभन्दा जान्ने व्यक्तिसँग सत्सङ्ग गरेर बस्नु अरे, कि त आफूभन्दा नजान्ने व्यक्तिसँग गर्ने अरे। आफूभन्दा जान्नेसँग गरियो भने के हुन्छ भन्दा नजानेका कुराहरू जान्न पाइन्छ अनि बिर्सिँदै गरेका कुरा सम्झना हुन्छ। अनि आफूभन्दा नजान्नेसँग गरियो भने के हुन्छ त भन्दाखेरि आफूले जानेको कुरा सिकाउन पाइँदछ अरे। सङ्गम खलु साधूनामुभयेषां च सम्मतः। कति राम्रो कुरा भन्नुहुन्छ हेर्नुहोस् न। यत् सभाषण सम्प्रश्न सर्वेषां वितनोति सम्। जुन आज हजुर यसरी सबैका साथमा बसेर सत्सङ्ग गर्नुहुँदैछ नि, योभन्दा भाग्यशाली अर्को कोही पनि हुँदैन प्रभु भनेर सनत कुमारहरूले सम्बोधन गर्नुहुन्छ। सज्जन, आज तपाईँ हामीले कति भाग्यशाली छौँ हेर्नुहोस् न। स्वर्गीय लोकनाथ रिमालको जुन नाममा उहाँको पितृ उद्धार होस् भन्नका निमित्त, वैकुण्ठमा वास होस् भन्ने निमित्त लगाएको यो भागवतमा उहाँका जुन सन्ततिहरूले आज भागवत लगाउनु भएको छ, आज तपाईँ हामीहरूले पनि यो पुण्यलाई आर्जन गर्न पाएका छौँ। हेर्नुहोस् न, उहाँ त माध्यम मात्रै हो, तर पुण्य आर्जन गर्ने को भन्दा हामी हो। हेर्नुहोस् न, एउटा न एउटा माध्यम नभइकन हुँदैन अरे नि त। आज यो यति राम्रो पण्डाल बनाइदिनु भएको छ, त्यहाँ हामी सबैजना बसेर यति आनन्दले भागवत कथाहरूलाई पान गर्न पाएका छौँ। यस्तै वैकुण्ठमा स्वर्गीय लोकनाथ रिमालको पनि बास होस्, जसरी हामी अहिले आनन्दका साथमा बसेका छौँ, त्यही कामना गरौँ सज्जन। उहाँका सन्ततिहरूले विष्णुमाया, रामकुमार रेखा, लक्ष्मण राधा, यमनाथ पार्वता, भुवन र शान्ता र ससन्त सहित सपरिवारले यो भागवतको आयोजना गर्नुभएको छ। आज हामी यसरी बस्न पाउँदा हामी सबै भाग्यशाली छौँ। आज उहाँहरूले हामी गरिब छौँ भन्न पाउनुहुन्न, किनभने आज हामी ठुलो सङ्ख्यामा यसरी सुरु दिनदेखि नै बसेका छौँ। मैले यहाँहरूलाई भनिहालेँ नि, अरू ठाउँमा यसो विचार गर्नुहोस्, एक दुई दुई दिन तिन दिनसम्म भगवानका प्रेमी भक्तको आगमन हुँदैन, कम्ती कम्ती नै हुन्छ। तर हामीले यहाँ सुरु दिनदेखि नै हामीले यसरी नै भरिएको देख्न पाइरहेका छौँ। आज यो मेरो घर गरिब छ, गरिब छु भन्न पाउनुहुन्न, किन भने आज आफ्नो घरको आँगनमा यसरी भगवानका प्रेमी भक्तहरूले आएर बसिदिनु भएको छ। योभन्दा ठुलो भाग्यशाली के छ होला र सज्जन, यसो विचार गरिहेर्नुहोस् त।
आज योभन्दा भाग्यशाली अर्को कोही पनि छैनन्। किन आज हामी भाग्यशाली छौँ? कमसेकम आफ्नी मातालाई छेउमा राखेर आज छोरा बुहारीहरूले भागवत श्रवण गराउनु भएको छ। आज छोराहरूले बुहारीहरूले आमालाई तीर्थयात्रा गरेको फल यी भागवतमा बसेर प्राप्त गर्नुभएको छ। सज्जन, शास्त्रले त्यसै भन्ने गरेको छ। यदि कसैले तीर्थयात्रा गराउन सकिँदैन भने नि मठ मन्दिरमा लाने, सत्सङ्ग भएका ठाउँमा लाने भने त्यो हो छोराहरूले, बुहारीहरूले, छोरीहरूले आमा बाबालाई तीर्थयात्रा गराएको फललाई प्राप्त हुन्छ अरे सज्जन। आज यो कति भाग्यशाली हुनुहुन्छ हेर्नुहोस्। स्वर्गीय लोकनाथ रिमाल जुन मामा हुनुहुन्थ्यो, उहाँको जुन चाहना थियो त्यो त अपुरै रह्यो। मैले यहाँहरूलाई अस्ति पनि भने, उहाँले भन्नुहुन्थ्यो जहाँ भेटे पनि भान्जा, म हजुरका मुखारविन्दबाट मलाई भागवत सुन्ने ठुलो इच्छा थियो, कहिले जुराउनुहुन्छ होला नि भगवान्ले मलाई भन्नुहुन्थ्यो हेर्नुहोस्। तर आज उहाँ बसेर सुन्न पाउनु भएन। तथापि उहाँका सन्ततिहरूले आज उहाँकै नाममा भागवतको आयोजना गरिदिनु भएको छ। उहाँले स्वर्गमा बसेर राम्रोसँगको बास होस्, वैकुण्ठमा बास होस् भन्ने कामना गर्दछौँ सज्जन। यीबाट सबैजनाले हामी कामना गरौँ, उहाँले गरेका राम्रा कामहरू, भगवानको नाम जप्दै हिँड्नुहुन्थ्यो जतिखेर पनि। आज उहाँले कुनै शङ्का छैन, उहाँले वैकुण्ठमा बास हुन्छ भन्ने मेरो पनि चाहना छ। यहाँहरूले पनि चाहना गर्नुहोस्, भगवानको धामलाई प्राप्त गर्नुहुनेछ भन्ने अभिलाषा राखौँ। आज हामी यति धनी भएका छौँ हेर्नुहोस् न, यसरी घरको आँगनमा सबैजना बसेर यसरी भागवतको कथा श्रवण गर्नु भनेको तीर्थयात्रा गरे भन्दा ठुलो फललाई प्राप्त हुन्छ भनेर वर्णन गर्नुहुन्छ। आज यहाँ सनत कुमारले त्यही भन्नुहुन्छ पृथु राजालाई, आज हजुर साह्रै भाग्यशाली हुनुहुन्छ। किन? किनकि आज हजुर यसरी सारा प्रजाहरूलाई राखेर सत्सङ्ग गराउँदै हुनुहुन्छ नि, योभन्दा भाग्यशाली अर्को कोही पनि हुँदैन है। सर्वेषां पितनोति सम, आज हजुरले सबैलाई समानको रूपमा देखेर राख्नु भएको छ, कसैलाई भेदभाव गर्नु भएको छैन। आज हजुरभन्दा भाग्यशाली अर्को को होला नि भनेर सम्बोधन गर्नुहुन्छ। हेर्नुहोस्, अगाडि गएर पृथु महाराजजीलाई सनत कुमारले दिव्य ज्ञान उपदेश दिनुहुन्छ। ज्ञान उपदेश दिँदै हुनुहुन्थ्यो। पृथु महाराजले त सारा कुरा त्याग गरिसक्नु भएको छ। हेर्नुहोस् न, मेरो भन्ने त केही पनि रहेनछ, म भन्ने अहंकार हो भन्ने कुराहरूलाई जान्नु भएछ र के भन्नुहुन्छ गुरुजी? प्राणाधार सुता ब्रह्मन् गृहास सपरिच्छदा राज्यं बलं बलं मही कोशा इति सर्वनिवेदितम्। प्राणाधारा सुता ब्रह्मन्, हे प्रभु, प्राण भनेको मेरो शरीर, दारा भनेकी पत्नी, सुता भनेका छोराछोरीहरू, गृहस्थ भनेको घर सम्पत्ति, राज्य भनेको राज्य, अनि म र मेरो भन्ने जुन बल छ नि त्यो त मिमथ्याम बेकारको रहेछ, त्यो त नाथांश रहेछ। राज्यम बलम महिम कोशः इति सर्वनिवेदितम, मसँग आज मेरो केही पनि छैन, म हजुरहरूलाई निवेदन गर्छु भनेर चार कुमारहरूलाई सबै कुरा अर्पण गर्न लाग्नु भएछ सज्जन। नवधा भक्तिमा त्यही भन्नुहुन्छ नि, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। सबैभन्दा पहिला नसुनिकन केही कुरा जानिँदैन, अनि सुनेको कुरालाई के गर्नुपर्दछ? कीर्तनम। नसुनिकन केही जानिँदैन, अनि सुनेपछि सुनेको कुरालाई कीर्तन गर्नुपर्दछ। श्रवणम कीर्तनम विष्णु। राज्यम बलमहिं कोशा इति सर्व निवेदितम। यसरी मैले सम्पूर्ण कुराहरू हजुरलाई निवेदन गरेँ प्रभु भनेर पृथु महाराजजीले सबै कुरा अर्पण गर्न लाग्नुभयो। कति राम्रो भन्नुहुन्छ हेर्नुहोस् न। स्वमेव ब्राह्मणो भुङ्क्ते स्वं वस्ते स्वं ददाति च तस्यैवानुग्रहेणान्नं भुञ्जन्ते क्षत्रियादयः। सुन्दा नराम्रो लाग्छ सज्जन, तर कुरा चाहिँ राम्रो वर्णन गर्नुभएको छ।
स्वयमेव ब्राह्मण भुङ्से, जुन ब्राह्मणहरू हुनुहुन्छ नि उहाँहरूले आफ्नो अन्न खाने गर्नुहुन्छ। अनि स्वंस्तेयं स्वं ददाति च, अनि अर्कालाई पनि दिनुहुन्छ। एउटा कुरा हामीहरूलाई थाहा छ, पाती चढाउने भन्थ्यौँ नि पहिले हैन, गुरुजीहरू घरमा आएर यसो पाती चढाइदिनुहुन्थ्यो हैन, मन्त्रहरू बोल्नुहुन्थ्यो, अनि यसो घरमाथि गोबर र दुबो राखिदिएर मन्त्र पाठ गर्नुहुन्थ्यो। त्यो त अहिले हराइसक्यो सज्जन। अहिले त कसैले त्यसो गर्यो भने हामी के भन्छौँ थाहा छ? ऊ बाहुनलाई पुगेनछ र माग्न आएछ भन्छौँ। अनि त्यसो भन्यो भने कोही आउँछ त घरमा? सोच्नुहोस् न, कोही पनि आउँदैन। एउटाले गरेर सबै नष्ट हुन्छ सज्जन। हेर्नुहोस् त, पहिले ब्राह्मण गुरुजीहरू आउनुहुन्थ्यो अनि घरमा पाती चढाइदिनुहुन्थ्यो, यसो दुबो र गोबर राखिदिएर मन्त्र पढ्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो? हामी त केवल भटभट्टाको मात्रै सुन्थ्यौँ होइन, ओ गुरु आए भटभट्टाए गए के भने भने भन्थ्यौँ। तर त्यो भटभट्टाको जुन थियो नि त्यसले काम गर्थ्यो अरे। के भन्नुहुन्थ्यो हेर्नुहोस् न, हरि ओम आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायतां राष्ट्रे राजन्यः सोरैकप्यो दिव्याधि महारथो जायतां दुग्धैर्धेनुगोदानद्वानासो सप्ते पुरन्धिर्जोखा जिष्णोरतिष्ठाः सवेयो जीवास्य जजमानस्य वीरो जायतां निकाम्ये निकाम्येनः पर्जन्यो वर्षतु फलवत्यो न ओषधयः पचान्तां जोगक्षेमो नः कल्पताम्। यसरी मन्त्र पढ्नुहुन्थ्यो सज्जन। अब यो मन्त्रले भन्न खोजेको त के थियो भन्दाखेरि के थियो हैन, के भनेर मन्त्र भन्नुहुन्थ्यो हामी जानेनौँ, तर यति कुरा हो, आगामा चाहे जाने जाने छुनु चाहे नजाने नजाने छुनु, त्यो आगाले के गर्छ? बोल्दछ। तपाई हाम्रा घरमा गुरुजीहरू पनि आउनुहुन्छ अनि अक्षता मुस्नु भनेर आ ब्राह्मण भन्दै पढ्नुहुन्छ कि हुन्न? त्यसले के भनेको छ त्यो मन्त्रले के भनेको छ त भन्दा हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोला। तेजी ब्राह्मण वेदमा सब बनुन् आराश्रमा तेजिला सुरा स्वस्थ महारथी धनुधरा रक्षा क्षमा क्षत्रिया गाई धेनु समान दुध दुहुने गोरु र सारे बलि घोडा वायु सरी सुशील विदुषी नारी पुरन्द्री बलि योद्धा वीर रथ शत्रु विजयी विद्वान युवा सभ्य हुन् देवर्षि यजमानका सुत हुन् वीराग्रणी सदगुणी। हाम्रा खेती किसानका समयमै पर्जन्य वर्षुञ्जला बाली नाली फलुन फुलुन पजुरौन् पाकुन सबै औषधि। योगक्षेम समान रूप सबको होस् कल्प कल्पानमा मेधावी धन धान्य धर्म धृतिले सम्बन्ध सारा हुन्। शान्ति स्वस्ति र सङ्घ शान्ति जनमा जागुन जगाउन जगत विश्व शान्ति रहोस् सदा जय होस्। विश्व शान्ति रहोस् सदा जय होस् कल्याण होस् लोकमा। हेर्नुहोस् न कति राम्रो रहेछ। मेधावी धन धान्य धर्म धृतिले सम्बन्ध सारा रहुन्। ब्राह्मण गुरुजीहरूले मन्त्र त पढ्नुहुन्थ्यो नि, त्यो मन्त्रले चाहिँ कति राम्रो कुरा हुनुहुन्थ्यो। जुनका घरमा सन्तान छैनन् भने ती ब्राह्मण गुरुजीहरूले आशीर्वाद दिएर जानुहुन्थ्यो। देवर्षि यजमानका सुत हुन्। अनि कस्ता हुन् त छोराहरू? लुता लङ्गडा हुन् भन्दा होइन, वीरा गणी सतगुणी अत्यन्त पराक्रमी सन्तानहरू हुन् भनेर आशीर्वाद दिनुहुन्थ्यो सज्जन। आज त्यो सबै कुरा लोप भएर गयो।
पाती चढाउने त परै जाओस्, अब त कुश नाग पनि राख्ने हरायो, हैन? अहिले गाउँघरमा त अलिअलि छ होला। अब कसैले कुश लिएर आयो भने के भन्छ? कोही व्यक्तिले त ढिलो गयो भने अब त घाँसका मुठा लिएर आए, अब केही कुरा लाग्छ त भन्नुहोस् त? लाग्दैन। अब कसले लान्छ त? लान छोडे अनि आशीर्वाद पाउन छोडियो। यदि राम्रा मन्त्रहरूको उच्चारण गरियो भने जलहरू वर्षाहरू हुन्छ अनि खेती नालीहरू पजरिन्छन्, राम्रोसँगले पाक्दछन्, औषधिहरू बन्दछ भनेर सम्पूर्ण कुराको चर्चा गर्नुहुन्छ। आज यहाँ त्यही भन्नुभयो, मेरो कुरा त केही रहेनछ। आज मैले जुन शरीरलाई प्राप्त गरेको छु यो शरीरद्वारा नि म सत्सङ्ग गराउँछु भनेर यसरी पृथु महाराजजीले सबैलाई गङ्गा र यमुनाको किनारमा राखेर दिव्य सत्सङ्ग गराउनुभयो। भक्तवत्सल भगवानको। विजिताश्वं धूम्रकेशं हर्यश्वं द्रविणं दृकं सर्वेषां लोकपालानां तदारैक पृथोर्गुणान्। यिनकै सन्ततिको वर्णन गरेर जानुहुन्छ। विजिताश्व, धूम्रकेतु, हर्यवश, द्रविण र वृक आदि गरेका सन्तान हुन जान्छन्। यिनीहरूलाई राज्य प्रदान गरेर पृथु महाराजजीले गङ्गा किनारमा बसेर भगवानको नामलाई जप्दै जप्दै आफ्नो शरीरलाई त्याग गरिदिनुहुन्छ। यिनकी पत्नी अर्ची थिइन्, उनले पनि भगवानका नामलाई स्मरण गरेर आफ्नो शरीरलाई त्याग गरिदिनु भन्ने प्रसङ्ग ल्याएर सुनाउनु भयो सज्जन। यिनकै छोरा विजिताश्वले राज्य चलाएर गए। यिनकै वंशमा गएर शिखन्या आदि गरेका सन्तान हुन्छन्। पवन, पावक, पवमान र सूची। यिनकै वंशमा गएर नवज्ञ र हविर्धान हुन्छन्। यी हविर्धान र हविर्धानीबाट 6 जना सन्तानको जन्म हुन्छ। हविर्धान र हविर्धानीबाट 6 जना सन्तानको जन्म हुन्छ। बरिषद, गया, शुक्ल, कृष्ण, सत्य र जितव्रत नाम गरेका 6 जना सन्तान हुन्छन्। यिनै बरिषद नाम गरेका छोरालाई प्राचीनबरी पनि भन्ने गरिन्छ। उसको आसन बनाएर जप तप गर्दै अरे पूर्वतिर फर्काएर र यिनैलाई प्राचीनबरी भन्ने गरियो। यिनले प्राचीनबरीको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ सज्जन। यिनकै घरमा यी प्राचीनबरीले समुद्रकी छोरी शतद्रुचि नाम गरेकी कन्यासँग विवाह गर्छन्, जहाँबाट 10 जना प्रचेताहरू जन्मिन्छन्। यिनीहरूलाई दिव्य ज्ञान उपदेश दिनुहुन्छ। भगवान भोले बाबाको रुद्र गीतद्वारा यिनीहरूले भगवानलाई पुकारा गर्दछन्। यिनीहरूलाई भगवानले दिव्य उपदेश दिनुहुन्छ। अगाडि गएर पुरञ्जन पाख्यान श्रवण गराउनुहुन्छ सज्जन। कस्तो लागेछ भने नि, यी प्राचीनबरीले ठुला ठुला यज्ञ गर्नुहुँदो रहेछ। ध्यान दिएर सुन्नुहोला। अब ठुला ठुला यज्ञ गर्नुहुँदो रहेछ। यज्ञमा के गर्नुहुँदो रहेछ भने नि, बलि दिनुहुँदो रहेछ। हेर्नुहोस् न, बलि दिएर चाहिँ म सुख पाउँछु होला भनेर ठुल्ठुला यज्ञ गर्ने, तर प्रत्येक यज्ञमा बलि दिनुहुँदो रहेछ। देवर्षि नारदजीलाई कस्तो लागेछ भने यी प्राचीनबरीले ठुला ठुला यज्ञ त गर्छन्, तर यिनले बलि दिने साह्रै नराम्रो कर्म गर्छन्, बलि दिनु हुँदैन। पृथ्वी भनेकी माता हुन्, भगवती भनेकी माता हुन्, माताले कसैको बलि माग्दिन। यी प्राचीनबरीले नजानेर बलि दिँदा रहेछन्, यिनलाई सम्झाउनु पर्यो भनेर देवर्षि नारद जान लाग्नु भएछ। हेर्नुहोस् न, अब देवर्षि नारद प्राचीनबरीकामा पुग्नुहुन्छ। प्राचीनबर्हि संछतरा कर्म वासममतु सनम नारदोध्यात्म तत्त्वज्ञ कृपालो प्रत्यबोधया। देवर्षि नारद दयालु हुनुहुन्थ्यो। अब यिनलाई आशीर्वाद दिनु पर्यो, यिनले ठुला ठुला प्राणीको हत्या गरे भनेर जान लाग्नु भएछ। जाँदाखेरि प्राचीनबरी दुःखी भएर बसिरहेका छन्। सोध्नुहुन्छ देवर्षि नारदजीले, प्राचीनबरी तिमीलाई के भयो? तिमी सबै ठिकै छ भनेको ठिकै छ, अनि दुःखी जस्ता छौ त भनेको होइन गुरुजी, अहिलेसम्म त ठिकै छु। तिमीलाई एउटा कुरा थाहा छ भन्नुभएछ। अँ, थाहा छैन। हेर, तिमी ठुला ठुला यज्ञ गरेर बलि दिन्छौ नि, त्यो बलि चाहिँ तिमी किन दिएका भन त मलाई भनेर देवर्षि नारदजीले सोध्न लाग्नु भएछ। तपाईँ हामी पनि त्यस्ता छौँ भने ध्यान दिएर सुन्नुहोला। कुल पूजा भनेर हामी बलि दिने छौँ नि, होइन? ती छौँ भने ध्यान दिएर सुन्नुहोला। यदि कुल पूजामा तपाईँले एउटा नरिवल राम्रोसँग चण्डी पाठ गरेर नरिवलको बलि दिनु, ती भगवतीले तपाईँलाई प्राणीको बलि देऊ भनेर माग्दिनन्, ऊ खुसी हुन्छन्। दुई चार चोटि उफ्रिनु पर्ला, केही पनि छैन, तर शान्त हुन्छ। यहाँ हेर्नुहोस् न के भन्नुहुन्छ, बलि दिएर सुख हुँदैन है भन्नुहुन्छ। किन गुरुजी भनेर सोधे, तिमीलाई कस्तो लाग्छ भनेको होइन, मैले त अहिले बलिहरू दिएर सुख पाउला, धर्म कमाउला भनेर बलि दिएको यज्ञमा भनेछ। देवर्षि नारद छक्क पर्नुभयो, बाबु तिमीले नराम्रो कर्म गर्दैछौ, हेर यत्रो ठुलो कर्म गरेर तिमी बलि दिन्छौ नि, त्योभन्दा अर्को नराम्रो काम छैन। तिमीले त अहिले नि मन्ने कुञ्ज र शौचवत, हात्तीले गएर पानीमा धेरै बेर नुहाउँछ अनि बाहिर निस्केर के गर्छ, सुँडले बालुवा निकाल्दछ र आफ्नो शरीरमा फाल्दछ। यज्ञ त गर्छौ तर यज्ञ गरेको फल तिमीलाई प्राप्त हुँदैन भन्नुभएको छ। प्राचीनबरीले के भन्छन् गुरुजी, श्रेयस्त्वं कतमत राजन कर्मणात्मन ईयसे दुःखहानि सुखावाप्ति श्रेयस्तन्मे अचेष्यते। मैले त यज्ञ गर्दाखेरि प्राणीको बलि दिन्छु नि, पछि गएर सुखलाई प्राप्त गरौँ भनेर बलि दिएको प्रभु भनेछ। देवर्षि नारद सम्झाउनुहुन्छ, तिमीले बडो गल्ती गर्दैछौ। किन भन्दा हेर, न जानामि महाभाग परम कर्म पविद्धरि ब्रूहि मे विमलं ज्ञानं येन मुच्येय कर्मभिः। पृथु महाराजजीले हात जोड्न, प्राचीनबरीले हात जोड्नुहुन्छ, प्रभु नजानामि महाभाग, मैले जानिन, आज अन्जानमा मैले यत्रो पाप गरेछु, आजसम्म मलाई कसैले सिकाउनु भएन, प्राणीको हत्या गर्नु हुँदैन है भनेर कसैले सिकाउनु भएन। मैले त सुख हानि दुःख हानि सुख वाप्ति, दुःखलाई नष्ट गरेर सुख पाऊँ भनेर प्राणीको हत्या गर्ने गर्दथे। परम कर्म पविद्धरी, मैले त कर्मबाट पूर्ण हुनका निमित्त मैले प्राणीको हत्या गरेको, मैले खाना इच्छाले हत्या गरेको होइन भनेछन्। देवर्षि नारद भन्नुहुन्छ, होइन बाबु हेर, त्यसरी प्राणीको वध गर्नु हुँदैन नि त भनेको के भन्छन्, ब्रूहि मे विमलम ज्ञानम येन मुच्येत कर्मभि। प्रभु मैले केही जानेको रहेन, म अन्जानमा रहेछु। ब्रूहि मे विमलम ज्ञानम, मलाई दिव्य ज्ञान उपदेश दिनुहोस् प्रभु, मैले आज केही पनि जानेको रहेन। आज मैले कर्मको बन्धनमा परेर अनेकौं प्रकारको प्राणीको हत्या गरे, मैले के गर्नुपर्दछ हजुर भनिदिनुहोस् न भन्नुभएछ। ध्यान दिएर सुन्नुहोला। प्राचीनबरीले के भने, यज्ञ गर्थे अनि अन्तिममा बलि दिन्थे, सुख पाइएला भनेर, स्वर्ग जाइएला भनेर। देवर्षि नारदजीले सम्झाउनुहुन्छ, कसैको घरमा बलिको चलन छ भने आमाहरूले सम्झाउनु पर्दछ बाबाहरूलाई। बाबाहरू मान्नुहुन्न, आमाहरूले सम्झाउनु हो भने त्यो घरका बाबाहरू मान्नुहुन्छ। घर बिगार्ने र घर सपार्ने कसको हातमा हुन्छ एकचोटि भनिदिनुहोस् न? आमाको हातमा हुन्छ। किन भोजन पकाउँदाखेरि रिसाउँदै रिसाउँदै भोजन पकाउनु ती बाबाको मति बिग्रिन्छ। यदि आफ्ना पतिलाई सम्हाल्नु छ भने भगवानको नामलाई जप्दै जप्दै भोजन पकाउनु अरे त्यो भोजनले बिग्रिँदै गरेका पतिको पनि मति सप्रिन्छ अरे। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धि ध्रुव स्मृति। सबैभन्दा कुरा केमा हुन्छ भन्दा आहार शुद्धिमा, खाने कुरामा विचार पुर्याउनु पर्दछ। अब आमा रिसाउँदै रिसाउँदै भोजन पकाउनुहुन्छ भने अनि एकछिनमा पिताजीले खानुहुन्छ, अनि आमा जति रिसाएर भोजन पकाउनु भएको थियो त्यसको चौडबल रिसाएर गाली गर्नुहुन्छ। बोलो न भागवत भगवानको। आफ्ना पतिलाई अधीनमा राख्नका निमित्त पत्नीको अधिकार हुन्छ सज्जन। यदि बलिको चल्दछ भने बलिलाई रोक्नु होला, बलि कोही जरुरी छैन। भगवतीको मन्दिरमा गएर एउटा पानी भएको नरिवल लाने र पानीको नरिवल फुटाएर त पानी चढाइदिनु होला। कुनै भगवतीले मलाई बलि देऊ भन्दैन। हामी यत्र भागवत सुन्ने श्रवण गर्ने, देवी भागवतमा हामीले हरिश्चन्द्रको कथा सुनेका छौँ कि छैनौँ? रोहितलाई बलि दिनेका निमित्त भनेका थिए, तर पछि मलाई बलि चाहिँदैन भनेको हो कि प्रसङ्ग सुनेका छौँ कि छैनौँ हामीले? भागवतमा त थोरै छुवाएको छ सज्जन, हामी एक भरे दोस्रो सत्रमा सुन्नेछौँ। तर श्रीमद्भागवतमा त्यसको लामो महिमा वर्णन गरेर सुनाउनु भएको छ। यहाँ के भन्नुहुन्छ भन्दा, हेर, तिमीले सुख पाउला भनेर बलि गर्यौ नि, बलि गर्नु बडो दुःख छ। देवर्षि नारदले सम्झाउनु भएछ, बाबु एकचोटि माथि हेर त, तपाईँ हामी त्यस्ता गाउँमा छौँ कि छैनौँ? प्राणीको हत्या गर्न मभन्दा असुर कोही पनि छैन भनेर हामी तगडा हुन्छौँ नि, बडो दुःखदायक हो। प्राणीको हत्या गर्नु हुँदैन। किन? जुन प्राणीलाई बनाउन सकिँदैन भने त्यो प्राणीको पनि हत्या गर्नु हुँदैन। आखिर त्यो प्राणीलाई नखाँदा के हामी मर्छौँ त? यसो सोच्नुहोस् न, मर्छौँ र? मर्दिनौँ। खोइ म आजसम्म मरेको छुइनँ त, म जस्ता कति हुनुहुन्छ, कोही कोही मर्नुभएको छैन त। प्राणीलाई हत्या नगर्दा, प्राणीलाई भक्ष्य नगर्दा कोही व्यक्ति मर्दैनन्। सर्व प्राणीषु भूतेषु, प्राणीमा दया गर्नुपर्दछ भन्नुहुन्छ। देवर्षि नारदजीलाई कस्तो लागेछ भने नि, प्राचीनबर्हिलाई एकचोटि देखाइदिनु पर्यो, यिनले धेरै प्राणीको हत्या गरे, यिनले हत्या गरेका प्राणीहरू सबै देखाउनु पर्यो भनेर के भन्नुभएछ भने, हे प्राचीनबर्हि, तिमीले कति प्राणीको हत्या गर्यौ थाहा छ भनेको, थाहा त छैन, तर गुरुजी मैले साह्रै धेरै हत्या गरेँ भनेछन्। कस्ता कस्ता थिए त्यो पनि थाहा छ भनेको त कहाँ, अब त बिर्सिहालेँ नि, यति भन्ने धेरै कति कति गरे कति गरे मैले बिर्सिहालेँ भनेछन्। यसो माथि हेर त भनेको, माथि त हेर्दाखेरि त आफूले जति प्राणीको हत्या गरेका थिए ती त प्रत्येक प्राणी देख्न लागेछन्। देवर्षि नारद भन्नुहुन्छ, भो भो प्रजापते राजन पशु पश्य तमद्वारे। हेर, जति तिमीले वध गरेका थियौ नि तिनै प्राणीहरूले तिमीलाई आज हेरिरहेका छन्। किन कि जुन दिन प्राचीनबर्हि आउनेछ र त्यसलाई छिन्न भिन्न गराउँछु भनेर तीखा तीखा सिंह भएकाले तिमीलाई प्रतीक्षा गरिरहेका छन्। एते त्वां सम्प्रतीक्षन्ते स्मरतो वैशसं तवः। कहिले प्राचीनबर्हि आउँछ अनि त्यसलाई नष्ट गर्नु पर्यो भनेर हेरिरहेका छन्। हेर भनेर यिनलाई पुरञ्जन पाख्यानको एउटा उपदेश सुनाउनुहुन्छ सज्जन, एउटा मिठो प्रसङ्ग। पुरञ्जन र अभिज्ञात नाम गरेका दुईजना साथी थिए। पुरञ्जन घुम्दै घुम्दै गएछन्, एउटा सहरमा पुगेछन्, जुन सहरमा नौवटा ढोकाले युक्त भएको थियो, पाँचवटा फणाले युक्त फणा लागेका थिए। त्यति राम्रो सहरमा पुगेछन्। पुरञ्जनी नाम गरेकी कन्यासँग भेट गर्दछन् उनले। अनि पुरञ्जनीसँग प्रवेश गरेपछि उनले त्यो पुरञ्जनी नगरबाट बाहिर निस्किन सक्दैनन्। लामो समय हुन्छ ऊ त्यही नौवटा ढोकाले बन्धन भएको, पाँचवटा फणाले युक्त भएको पुरञ्जनीका साथमा बसेर उनले क्रीडा गर्न थाल्दछन्। पुरञ्जनले हाँस्दा हाँस्ने, ऊ दुवैजना हाँस्दा हाँस्ने, रुने रुने, खाँदा खाने, बस्दा बस्ने, उठ्दा उठ्ने गर्ने गरेछन्। पछि गएर यी पुरञ्जनको मृत्यु हुन्छ। यिनलाई विवाह गर्नका निमित्त जरा नाम गरेकी कन्यासँग विवाह गर्न खोज्दा मान्दैनन्। जरासँग कसले विवाह गर्न खोज्छ र मानेनन्। जबरजस्ती यिनको जरासँग विवाह हुन पनि पुग्दछ। अन्तिम समयमा गएर यिनको पुरञ्जनको मृत्यु हुन्छ सज्जन। पुरञ्जनको मृत्यु भएर जाँदा आफ्ना साथी जुन अभिज्ञात थियो नि, अभिज्ञातसँग भेट हुन्छ। तिमी त कहाँ गयौ, आजसम्म त हरायो नै भन्दा उनले पुरञ्जनीसँग भेट भएको कुरा भन्छन् सज्जन। पुरञ्जनी सहर भनेको हाम्रो शरीर हो, नौवटा द्वारले युक्त भएको भनेको हाम्रो शरीर हो। त्यो हाम्रो शरीरमा नौवटा द्वार छन्। प्राण, अपान, व्यान, उदान, समान आदि गरेका पाँचवटा फणाहरू छन्। त्यो शहरमा बडो आनन्दका साथमा झुमिने गरिन्छ। यो शरीरभन्दा अर्को केही पनि छैन जस्तो गरेर आसक्त गरिन्छ त्यो शरीरमा। गर्दा गर्दै अन्तिममा कालसँग विवाह हुन पुग्छ। जरा भनेकी काल, जान्न भन्दा भन्दै पनि जबरजस्ती त्यो कालसँग विवाह हुन पुग्दछ। जरा नामकी कन्यासँग विवाह हुन पुग्दछ। जरा भनेकी काल, कालले हामीहरूलाई जतिसुकै जान्न भन्नुहोस् न मान्छन् र भन्दा मान्दैनन्। कालले जबरजस्ती लाने गर्दछन्। अनि अनेकौं प्रकारको दुःखमा परेको प्रसङ्ग सुनाउँदैछन्। त्यही कारणले यो मनुष्य शरीरमा मात्रै लोभित भएर बस्नु हुँदैन है, भगवानको आराधना गर्नुपर्दछ भन्ने कुराहरू ल्याएर देवर्षि नारदजीले यो पुरञ्जन पाख्यानको मिठो प्रसङ्ग सुनाउनुहुन्छ। अगाडि गएर 10 प्रचेताहरूलाई विष्णु भगवानले वरदान दिनुहुन्छ अगाडि गएर। फेरि देवर्षि नारदजीले यी 10 प्रचेताहरूलाई उपदेश दिनुहुन्छ। के भन्नुहुन्छ? जब 10 प्रचेताहरूलाई सनत देवर्षि नारदजीले सम्बोधन गर्दै भन्नुहुन्छ, तमागतं तम उत्थाय प्रणिपत्याभिनन्द्य च पूजित्वा यथादेशं सुखासीनमथाब्रुवन्। देवर्षि नारदजीले सोध्नु भएछ, देवर्षि नारदजीलाई सोधेछन् 10 प्रचेताहरूले, प्रभु भगवानलाई प्राप्त गर्ने उपाय के हो? सबैभन्दा सजिलो भगवानलाई प्राप्त गर्ने उपाय के हो भनेर सोद्धाखेरि के भन्नुभएछ देवर्षि नारदजीले भने नि, हे प्रचेता हो, तिमीहरू बडो भाग्यशाली रहेछौ। किन? तिमीले आज भगवान रुद्र भगवानको नि दर्शन पायो, विष्णु भगवानले तिमीलाई दर्शन दिनुभयो, सनत कुमारले पनि तिमीहरूलाई दिव्य ज्ञान उपदेश दिनुभयो र मैले पनि तिमीलाई आज 10 उपदेश दिँदैछु भन्नुभएछ। के भनेर उपदेश दिनुहुन्छ भन्दा उनीहरूले सोधेका थिए, भगवानलाई प्राप्त गर्ने सजिलो उपाय के हो भनेका थिए। तपाईँ हामी पनि भगवानलाई उपासना गर्ने विधिहरू खोज्छौँ कि खोज्दैनौँ? हामीहरूले घर अगाडि वृक्ष रोपेका छौँ कि छैनौँ? जुन फल फल्दछ, रुख रोपेका छौँ, फल फल्दछ। तपाईँ हामीले पानी लाउनु पर्यो भने जरामा पानी लाउँछौँ कि हाँगा हाँगा फल फल अनि पत्ता पत्तामा पानी लाउँछौँ भने हेर्नुहोस् त एकचोटि, पत्ता पत्तामा होइन, खाने त होइन, पत्तामा होइन, खाने त फल हो नि त, फलमा पानी लाउँछौँ कि होइन? होइन होइन, फुलमा भन्दै हुनुहुन्छ। फुलमा लाउँछौँ, फल्ने त फुलबाटै हो नि भन्दै हुनुहुन्छ। देवर्षि नारद के भन्नुहुन्छ 10 प्रचेताहरूलाई? यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तस्कन्द भुजोपशाखा प्राणोपहारस्य यथेन्द्रियाणां तथैव सर्वाहरमच्युतेज्यः। देवर्षि नारद 10 प्रचेताहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे प्रचेता हो, यथा तरुण मूल निषेचनेन, जसरी एउटा रुखको फेदामा पानी लाउँदाखेरि हाँगा हाँगा पत्ता पत्ता फल फलमा जसरी पुग्दछ, तृप्यन्ति तस्कन्द भुजोपशाखा, ती हाँगा बिगाहरू तृप्यन्ति भरिपूर्ण बन्दछन् कि बन्दैनन्? जरामा पानी लगाइयो भने हाँगा बिगा फल पत्तामा सबैमा पुग्दछ। त्यस्तै प्राणोपहारस्य यथेन्द्रियाणां, हाम्रो खुट्टाले गोडाले तीर्थयात्रा गर्छ, गोडाले हिँड्छ भनेर कसैले आजसम्म गोडामा भोजन गराउनु भएको छ कि छ? होइन होइन, आँखाले देखेको हो नि त भनेर आँखामा भोजन गराउनु भएको छ कि छैन? झुकिएर सानामा त गराएको होला नि त, होइन कि छैन? होइन होइन, कानले सुनेको मुख जस्तै छ नि त भनेर कि कानमा भोजन गराउनुहुन्छ? कानले सुन्छ नि त, कि कानमा भोजन गराउनुहुन्छ? होइन होइन होइन, हातले त उचाल्छ नि त भनेर हातैमा भोजन गराउनुहुन्छ? गराउनुहुन्न। भोजन कहाँ गर्दछौँ भन्दा मुखमा गर्दछौँ। प्राणोपहारस्य यथेन्द्रियाणाम, जसरी आहार मुखमा गर्दाखेरि यी हात पाउ गोडाहरू होइन, यसले त मुखमा भोजन गरौँ, म यसको आँखा देख्दिनँ भनेर आजसम्म कसैका बन्द भए त? भएनन्। होइन, यसले मुखमा भोजन गरौँ, यसका कान बन्द हुन्छु भनेर कान बन्द भयो, त्यो पनि भएन। हेर्नुहोस्, जसरी मुखमा भोजन गर्दाखेरि हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू तृप्त बनेर जान्छन्, त्यस्तै गरेर एउटा भगवानको राम्रोसँगले आराधना गर्यो भने सबै भगवान प्रसन्न हुनुहुन्छ अरे। तपाईँ हामी कस्ता छौँ यसो विचार गरी हेर्नुहोस् न। 2-4 दिन एकजना भगवानको पूजा गर्छौँ अनि ए होइन रहेछ भनौँ, अनि भोलिपल्ट के गर्छौँ? अर्को धर्ममा लाग्छौँ, ए होइन रहेछ भनौँ, अर्को धर्ममा लाग्छौँ, त्यो पनि होइन रहेछ भनौँ। अनि हामी जति दुःखी कोही हुन्छ त भन्दा हुँदैन। किन? मैले भुइँमा खन्दा पानी निस्किन्छ भन्दाखेरि एक एक चप्परी खन्दै कुद्नुभयो भने पानी निस्केन भन्दा हुन्छ त भन्दा हुँदैन, लागि पर्नु पर्दछ। त्यो बिचमा दुःखहरू अनेकौं प्रकारका दुःख आउँछन्, ढुङ्गाहरू आउलान् होइन, त्यो ढुङ्गालाई फोर्नु पर्यो, अनि फोर्दै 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 गएपछि के हुन्छ? पानी निस्किन्छ। खेतमा गएर पानी छ भन्दै भने एक चप्परी पत्र गएर अर्को चप्परी खन्दै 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 दिनभर भने कुद्नुभयो भने पानी निस्किन्छ भन्दा निस्किँदैन। तर पानी निकाल्नका निमित्त के गर्नुपर्दछ भन्दा एकै ठाउँ खनेर प्रयत्न गर्नुपर्दछ।
त्यही कारणले भगवानलाई प्राप्त गर्नका निमित्त कुदिरहनु पर्दैन, एकै ठाउँ बसेर भगवानलाई प्राप्त गर्न सकिन्छ। तर के हुनु पर्यो? मन शुद्ध हुनु पर्यो। हेर्नुहोस् अब, देवर्षि नारदजीले 10 प्रचेताहरूलाई भन्नुभयो, प्रचेता हो, तर के गर्नु पर्दछ? सम्पूर्ण प्राणीमा के गर्नु? दया गर्नु। हेर्नुहोस् है, अब के भन्दै हुनुहुन्छ, दयाया सर्वभूतेषु सन्तुष्टा येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दनः। दयाया सर्वभूतेषु, सम्पूर्ण प्राणीमा दया गर्नु अरे। मनले मान्छ? जति प्राणी छन् आफ्ना सन्तान समान देख्ने रे। सकिएला कि नसकिएला भन्दै हुनुहुन्छ गुरुजी, बेलुका हुँदै गयो नि आएर शङ्ख बजाउँदै आउँछ, मच्छरलाई अनि ठ्याप्प मार्नु पर्यो। मनले मानो त? मानेन। झिँगादेखि भुसुनासम्म प्राणीमा दया गर्नुपर्दछ अरे। दयाया सर्वभूतेषु सन्तुष्टा येन केन वा, जो वस्तु सामग्री मिल्छ त्यसैमा सन्तुष्ट हुनुपर्दछ अरे। विशेष गरी आमाहरूले, किन भन्दा अब भन्दा भान्सेको हुन्छ धेरै आमाहरू, कहिले कहिले मिठो पदार्थ छ भने नि सकिन्छ अरे, अनि थोरै मिलो भने नि त्यसमा दुःख नमान्नु अरे। किन? त्यही वस्तु धेरै सामग्री धेरै उब्रेको भए के त्यो खाइसक्नुहुन्थ्यो त भन्दा सकिँदैन। अहिले खाकाले भरे हुन्छ त भन्दा हुँदैन। त्यही कारणले सन्तुष्ट येन केन वा, जे जति मिल्दछ त्यसमा खुसी हुनुपर्दछ। हेर्नुहोस् कति राम्रो कुरा सिकाउनुहुन्छ। त्यस्तै गरेर सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दन, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई एकाग्रत गरेर राख्नु पर्दछ। अनि भगवानको उपासना गरियो भने भगवान त्यासु आसु जनार्दन, परमब्रह्म परमात्मा भगवान श्रीहरि प्रसन्न हुनुहुन्छ भनेर सुनाउनु भयो। अनि अगाडि भनिदिनु भएछ विदुरजीले, मैत्रेय मुनिले विदुरजीलाई भन्नुभएछ, विदुरजी स्वयम्भू मनुका सन्तान अर्का छोराका नाम थियो प्रियव्रत, यिनले विवाह गरेका थिएनन्, यिनले पनि विवाह गरे अनि यिनका पनि सन्तान धेरै भए भनेर सुनाएपछि विदुरजीले हात जोड्नुहुन्छ, गुरुजी प्रियव्रतले विवाह गर्दिन भनेका थिए, फेरि विवाह गर्न कसरी आए त्यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् न भनेर हात जोड्दै हुनुहुन्छ। आउनुहोस् सज्जन, एउटा भजनलाई श्रवण गरेर हामी पञ्चम स्कन्धमा प्रवेश गर्दैछौँ। बोलिए भागवत भगवान को। प्रियव्रतो भागवत आत्मराम कथं मुने गृहे रमतयन्मूला कर्मबन्ध पराभवः। राजन परीक्षितले शुकदेव स्वामीलाई गंगा किनारमा सोध्नुहुन्छ, गुरुजी प्रियव्रतले त म विवाह गर्दिन भनेर आत्माराम बनेर बसेका थिए, फेरि गृहस्थमा कसरी आउन पुगे, त्यो मलाई सुनाइदिनुहोस् न। कर्मबन्ध पराभव, कर्मबन्धनमा कसरी पर्न पुगे? पहिले त म विवाह गर्दिन, राज्य चलाउँदिन भनेका प्रियव्रतले आज आएर विवाह पनि गरे, गृहस्थ धर्ममा पनि लागे अनि राज्य पनि चलाए, कसरी चलाए त्यो कुरो मलाई सुनाइदिनुहोस् गुरुजी भनेर राजन परीक्षितले गंगा किनारमा शुकदेव स्वामीसँग सोध्नुहुन्छ। नैमिषारण्यको पावन क्षेत्रमा 80,000 ऋषिहरूलाई सौत पौराणिक सुतजी नै प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ भने हरिद्वारमा मैत्रेय मुनि विदुरजीलाई यिनै प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ, जुन प्रसङ्ग सज्जन आज रिमाल परिवारले आयोजना गर्नुभएको आफ्ना पितापति स्व लोकनाथ रिमालको वैकुण्ठमा वास होस् भन्ने अभिलाषा राखेर यो आयोजना गर्नुभएको छ। जुन भागवत आफ्ना सन्ततिहरूले उज्जवल भविष्यको कामना गर्दै आफ्ना जीवनहरू भगवानको नाममा बिताइरहौँ भनेर यी भागवतको आयोजना गर्नुभएको छ। आज स्वर्गीय लोकनाथ रिमालको वैकुण्ठमा वास होस् र उहाँका सन्ततिहरूले भगवानसँग सधैँ मन लागिरहोस्, भगवानका नामहरू सधैँभरि जप्न पुगिरहोस्, उहाँलाई सुख शान्ति र समृद्धि भगवानले प्रदान गर्नुहोस् भन्ने अभिलाषा राख्दै हामी पनि यही भागवतलाई आज यो ठाउँमा बसेर हजुरहरूलाई श्रवण गराउन पाउँदा मलाई पनि आनन्द लागेको छ। यसो विचार गर्नुहोस् न, म पनि यही गाउँमा हुर्केको, नजन्मे तापनि यही गाउँमा हुर्केर बढेको। हजुरहरूलाई सबैलाई थाहै छ म यही गाउँमा हुर्केको।
हजुरहरूले देख्दा यसले आएर यसरी व्यासमा बसेर यहाँहरूलाई कथा श्रवण गराउँछ होला जस्तो लाग्थ्यो, त्यो एकखालि भनिहेर्नुहोस् त। म यही गाउँमा हुर्किएर बढेको मान्छे, अहिले त यसो वासस्थान घुम्ने क्रममा तल गएर बसेको छु, तर नसोच्नुहोला म हामीदेखि गुरुजी टाढा गएको छ भनेर नसोच्नुहोला। म हजुरहरूका माझमा छु, यति कुरा जान्नुहोस्। म छोडेर मेरो शरीर तल भए तापनि म हजुरहरूका बिचमा छु, बस यति नै सोच्नुहोस्। गुरुजीहरूले हामीहरूलाई माया मारेको छैन भनेर सम्झिनुहोला। र यहाँहरूलाई के भन्न चाहन्छु भने मसँग गुरुजी बोलेन भनेर नरिसाउनु होला। कोही बोल्न चाहनुहुन्छ म यहीँ भित्रै हुन्छु, यहीँ घुमिरहेको हुन्छु, यहाँहरूले आएर बोल्न पनि सक्नुहुन्छ। गुरुजी व्यासबाट उत्रिन्छ भित्र जान्छ भनेर दुःख नमान्नु होला कोही। अब हामी एउटै गाउँमा बसेपछि त्यस्तो लाग्ला, तर त्यो नसोच्नु होला, म यहीँ हुन्छु, यहाँहरूले बोल्न पनि सक्नुहुन्छ। फेरि यो चाहिँ नसोच्नु होला गुरुजी ठुलो भएर बोलेन, ती कुरा चाहिँ पटक्कै यहाँहरूले सोच्नुहुने छैन भन्ने अभिलाषा राख्दै सज्जन अगाडिका प्रसङ्ग जोड्न चाहन्छु। जब स्वयम्भू मनुका सन्तति कतिजना थिए? स्वयम्भू र शतरूपाका छोराछोरी गरेर कति 12 जना पो थिए नि, 8 जना। कति? मैले नि बिर्सेछु, भनिदिनुहोस् न, सम्झाउनु न। त्यही भएर हिजो मैले यहाँलाई सम्झाएको। कतिजना छोराछोरी हुनुहुन्थ्यो? 5 जना, दुईटा छोरा र तिनकी छोरी। प्रियव्रत र उत्तानपाद नाम गरेका छोरा, आकुति, देवहूति र प्रसूति नाम गरेकी 3 जना छोरी हुनुहुन्थ्यो। प्रियव्रतको विवाह भएको थिएन। उत्तानपाद नाम गरेका राजाले विवाह गर्नुभयो दुईटी पत्नीसँग, सुनीति र सुरुचिसँग। अब प्रियव्रत नाम गरेका सन्तानमा विवाह गर्दिन बाबा भनेर तपस्या गर्न गएछन्। स्वयम्भूलाई बडो दुःख लागेछ। पिताजी ब्रह्मालाई गएर भन्नुभएछ, पिताजी छोराले विवाह गर्दिन भन्छ, मैले मेरो त कुरै सुन्दै सुन्दैन, कतै एकचोटि गएर हजुरले सम्झाइदिनुहुन्छ कि भनेर आफ्ना पिता ब्रह्मालाई गएर भन्न लाग्नु भएछ। तपाईँ हामी पनि त्यस्ता छौँ कि छैनौँ? छोराछोरीले विवाह गरेन मानेनन् भने मामालाई भनेर हुन्छ कि सानीमालाई भनेर हुन्छ कि तल्लो घरका बडीबालाई भनेर हुन्छ कि एकचोटि विवाह गर्ने कुरा चलाइदिनुहोस् न भनेर विवाह गर्न लाउँछौँ नि, होइन? स्वयम्भू मनुले पनि त्यसै भन्नुभएछ, मेरो कुरा त सुन्दैन, कतै हजुरले भन्दाखेरि नातिले मान्दछ कि गएर भनिदिनुहोस् न भनेर ब्रह्माजीलाई पठाइदिनु भएछ। गन्धमादन नाम गरेको पर्वतमा गएर बसेका थिए, त्यही ठाउँमा गएर सम्झाउनु भएछ, बाबु हेर, म बोल्दाखेरि तिमी नबोल, सुन मात्रै, अनि मैले भनेका कुरा कस्तो लाग्छ त्यतिखेर तिमी मलाई भन्नुहुन्छ भन्नुभएको हुन्छ भने। हेर, विवाह गरेर केही बिग्रिँदैन, किन? शत्रु भनेका त नि आफ्ना शरीरमा छन्, बाहिर होइन नि त भन्नुभएछ। नातिले सोधेछन्, किन हजुरबा शत्रु शरीरमा कसरी छन् भनेको त काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य भनेका छवटा शत्रु हुन्। यी छवटा शत्रुलाई जित्यो भने त नि घरमै बसेर पनि तपस्या गर्न सकिन्छ नि त भन्नुभएछ। अनि घरमै बसेर पनि तपस्या गर्न सकिन्छ, तिमीलाई केहीले बन्धन हुँदैन, तिमी विवाह गर भनेको। अब अलिक ठुला भएछन्, के भनेछन्, म पत्नी भेट्दिनँ होला नि त भनेको, म तिमीलाई खोजेर विवाह गराइदिन्छु, तिमी विवाह गर्छौ भनेका गर्छु भने। नभन्दै विश्वकर्माकी छोरी बरिस्मती नाम गरेकी कन्या थिइन्, गएर कुरा चलाएको दिने भए। लो विवाह गर भने विवाह गर्न भए। यिनका पनि 9 जना सन्तान भए, एउटी छोरी। हेर्नुहोस् न, 10 जना सन्तान हुन पुगे। ऊर्जस्वती नाम गरेकी एउटी कन्या हुन्छन्, अनि आग्नेन्द्र आदि गरेका सन्तान हुन्छन्। यिनले सोचेछन्, होइन मेरा पुर्खाले पनि तीन तीनजना, दुई दुईजना विवाह गर्दै आएका, मेरो भाइले पनि दुईटै विवाह गरे, म पनि दुईटै विवाह गर्नु पर्यो भनेर अर्कीसँग विवाह गरेछन्। जो व्यक्ति नि सज्जन कोहीले विवाह गर्दिन भनेर बस्छ नि, त्यो व्यक्तिसँग डराउनु पर्छ अरे। जो व्यक्ति म विवाह गर्दिनँ भन्छ नि, त्यो व्यक्तिसँग खबरदार, डराउँदा हुन्छ, मैले भनेको होइन, होइन? जो व्यक्ति चाहिँ म सिधा छु है भन्छ नि, त्यो चाहिँ कस्तो हुन्छ? बडो बाङ्गो हुन्छ अरे। यहाँ के भन्नुहुन्छ? आखिरी मेरा भाइले पनि दुईटी विवाह गरेको, म पनि के कम्ती छु भनेछन्। अर्की कन्यासँग विवाह गरे, जहाँबाट 3 जना सन्तान भए। उत्तम, तामस र रैवत नाम गरेका 3टा सन्तान भए। यी मन्वन्तरका अधिपति राजा भए भनेर सुनाउनुहुन्छ। जो व्यक्ति फटफट बोल्दछ नि, त्यो व्यक्तिको मनमा पाप हुँदैन। जो व्यक्ति घुसघुसे छ नि, त्यो व्यक्ति बडो डेन्जर हुन्छ।
भन्नुहोस् न भागवत भगवानको। जो व्यक्ति प्याटपुट भनिदिइहाल्छ उसको मनमा पाप हुँदैन। यसो देख्दा कति छुच्चो रहेछ जस्तो लाग्छ, तर उसमा पाप हुँदैन। दुईटी पत्नीसँग विवाह गर्नुभयो। प्रियव्रतले कस्तो गर्नुभएछ भने रातिलाई पनि दिन पारिदिनु पर्यो भनेर रजनी अपि दिनं करिष्यामिति, रातिलाई पनि दिन बनाइदिनु भएछ। अब त रात पर्दैन, मान्छे दिन पनि काम गर्ने, रात्रिको दिनमा पनि काम गर्ने। मान्छे बिरामी हुन थाले, स्वयम्भू मनुले आएर सम्झाउनु भयो, बाबु तिमीले गल्ती गर्यौ, किन तिमीले यस्तो कर्म गर्नुहुने थिएन। हेर यो राति त मनुष्यको लागि हो। यसो विचार गर्नुहोस्, हामी साह्रै गर्मी भयो साह्रै जाडो भयो भन्थ्यौँ नि, भगवान्ले मिलाएर पठाएको हुन्छ अरे कि जाडो र गर्मी पनि। यदि जाडै जाडो भएको भए हामी मरेर जान्थ्यौँ होला, गर्मी गर्मी भएको भए पनि हामी यसरी बाँच्न कहाँ सक्थ्यौँ र सज्जन। भगवान्ले प्रकृतिलाई मिलाएर पठाइदिनु भएको हुन्छ। यस्तै गरेर अगाडि गएर यिनकै वंशका वर्णन गरेर सुनाउनुहुन्छ सज्जन। मैले समय छोटो छ, यहाँहरूलाई प्रसङ्ग छाउँदै जान्छु। अगाडि गएर यिनकै सन्तानहरू धेरै हुन्छन्। यिनकै वंशमा गएर नभग भए, नभगका नाभाग हुन्छन्। यिनकै वंशमा गएर ऋषभ अवतार धारण गर्नुहुन्छ। ऋषभदेवका 100 भाइ छोरा थिए, जसमध्ये जेठा छोराको नाम थियो भरत। जेठा छोराको नाम थियो भरत। सबैजना 9 जना छोरा योगेश्वर भए। बाबा हामी विवाह गर्दैनौँ, हामी योगेश्वर भएर जान्छौँ भने। 81 जनाले ब्राह्मणको कर्महरू गरे, वृत्तिहरू गरे। त्यसमध्ये सबैभन्दा जेठा छोराको नाम थियो भरत। ऋषभदेवले आफ्ना छोराहरूलाई राखेर सम्झाउनुहुन्छ, बाबु हो हेर, हामीले यो शरीर प्राप्त गरेका छौँ नि, यस्तो शरीर प्राप्त गर्न सकिँदैन है। यो शरीर त 84 लाख योनिमा घुमेर बल्ल बल्ल प्राप्त गरेका छौँ भन्नुभएछ। छोराहरूले के भनेछन्, बाबा त्यसो भए यो शरीर मरेर जाँदैन भनेको होइन होइन। नायं देहो देहभाजं नृलोके कास्तन कामान्नर्हते विद्भुजाम्ये तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धे यस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। नायं देहो देहभाजं नृलोके, यो शरीर त्यति सजिलै चाहिँ प्राप्त गर्न पाइँदैन है भन्नुभएछ। किन हजुर भनेका त कस्तन कामन नर्हते भुजाम्मे, यो त बडो कठिनले गरेर यो शरीर प्राप्त गरेका छौँ। हेर, यो शरीर मात्रै प्राप्त गर्नका निमित्त त नि कमिलादेखि लिएर भुसुनासम्मले नै प्राप्त गरिरहेका छन् नि। नाग विद भुजाम्मे, पशुहरूले पनि गरेकै छन्, बाबा आमाहरू सबैले प्राप्त गर्दछन्, तर ज्ञानलाई प्राप्त गर्न सक्दैनन् बाबु। तपो दिव्यम पुत्र कायेन सत्वम, त्यही कारणले छोरा हो तपस्या गर्नुपर्दछ, भगवानका नामहरू जप्नुपर्दछ। कसरी भनेको महान्तस्ते समचिन्ता प्रसन्ता विमन्यवा सुहृदा साधवो ये। शान्त हुनुपर्दछ, नम्र हुनुपर्दछ, काम क्रोध लोभ मोह मद मत्सर्यहरूलाई त्याग गर्नुपर्दछ। अनि तितिक्षका प्राणी मात्रमा दया गर्नुपर्दछ, अनि सम्पूर्ण प्राणी मात्रमा दया गर्नुपर्दछ। त्यति गरियो भने सुख दुःखलाई जित्न सक्नुपर्दछ। मलाई दुःख भयो भनेर चिन्ता लिनु हुँदैन, मलाई सुख भयो भनेर मातिनु हुँदैन। हामी भन्छौँ नि, दुःखमा नआतिनु र सुखमा नमातिनु। हेर्नुहोस् अब, त्यो जो व्यक्ति आज मलाई सुख भयो भनेर मातिएको छ नि, त्यो व्यक्ति पनि रोडमा बाटामा आएको हुन्छ सज्जन। सम्पत्ति भनेको हातको मैला हो, कतिखेर के हुन्छ थाहा हुँदैन। जो व्यक्ति गरिब छ त्यो व्यक्ति पनि धनी भएको देखेका छौँ, जो व्यक्ति धनी थियो त्यो व्यक्ति गरिब भएको पनि देखेका छौँ। त्यही कारणले के भन्नुहुन्छ, वितृष्णा द्वन्द्व तितिक्षया च सर्वत्र जन्तो व्यसनावगत्या। द्वन्द्व भनेको दुःख सुखलाई जितेर लानु पर्दछ। मलाई दुःख भयो भनेर आत्तिनु पर्दैन, मलाई सुख भयो भनेर मातिनु पर्दैन। हेर, अन्तिम समयमा पनि कसैको केही पनि पो लाग्दैन त भन्नुभएछ। छोराहरूलाई उपदेश दिनुहुँदैछ, सो भाइ छोराहरूलाई ऋषभदेवले उपदेश दिनुहुँदैछ। के भन्नुहुन्छ?
अन्तिम समयमा काल अगाडि आएपछि नि कसैको केही पनि लाग्दैन। त्यो ठाउँमा दाजुभाइ आए पनि, दिदीबहिनी आए पनि, आमा बाबा आए पनि, गुरु आए पनि, जस्तो सुकै म जान्ने वैद्य हो भनेर आए पनि कसैको केही पनि लाग्दैन। किन पिताजी भनेछन्, के भन्नुहुन्छ? गुरुर्न स स्यात् स्वजनो न स स्यात् पिता न स स्यात् जननी न सा स्यात् दैवं च तस्यान्न पति न स स्यात् न मोचतीत्या समुपेत्य मृत्युः। अन्तिम समयमा काललाई कसैले पनि जित्न सक्दैन। त्यही कारणले सम्पूर्ण कुरालाई जितेर भगवानको नाम जप्नु पर्दछ भनेर ऋषभदेवले पनि आफ्ना सो भाइ छोरालाई उपदेश दिनुभयो र आफ्नो जेठा छोरालाई राज्य दिएर ऋषभदेवले पनि आफ्नो शरीरलाई त्याग गरिदिनु भयो। सज्जन, अगाडि गएर राजा भरत हुन्छन्। भरत पहिले यो भारत देश भन्छौँ नि हामी, नेपाल देशलाई अजनाभ नाम गरेको देश थियो। हेर्नुहोस् अब, अजनाभम नाम गरेको देश थियो। भरतजीले तपस्या गरेकाले गर्दा, राज्य गरेकाले गर्दा त्यो अजनाभम नाम गरेको देशलाई नै भरतले गर्दा भारत देशे। गुरुजीहरूले संकल्प भन्दा सुन्नुहुन्छ कि हुन्न? भरत खण्डे, भरतजीले तपस्या गरेकाले गर्दा भारत देशे भरत खण्डे जम्बूद्वीपे, त्यही कारणले आज भारत देशमा भरतजीले राज्य गरेकाले गर्दा चिनिने भयो। भरतजीले पनि यिनका सन्तान पनि बढेर जान्छन् सज्जन। यिनले सोच्नुहुन्छ मैले अब यसरी बसेर हुँदैन। कृष्ण गण्डकी नदीमा गएर तपस्या गर्दै हुनुहुन्थ्यो। त्यतिखेर यसो सूर्यलाई अर्घ दिनु पर्यो भनेर जानुभएको थियो। पानी अर्घ दिँदै हुनुहुन्थ्यो। अर्घ दिँदा उहाँले एउटा दृश्य देख्न लाग्नुभएछ। एउटा हरिणी गर्भिणी रहेछन्, आएर पानी पिउँदै रहेछन्। बिचरा सोच्नु हुँदै थियो, हेर यिनीहरूलाई पनि कति गाह्रो छ, जङ्गलमा पानी हुँदैन, पानी खान आउँछन्, यिनीहरूलाई नि सिंहको कति डर लाग्छ होला नि भन्दै थिएन। त्यतिखेर एउटा सिंह गर्जना गर्न पुगेछ। सिंह कराउन लाग्यो कि हरिणी जबरजस्ती खोलाको पारी तर्न खोजिन्। यिनको जुन प्रसूति वायुद्वारा त्यो बच्चा पानीमा झरो, ऊ पनि कसो कसो गरेर पारी तरिन्। पर्वतमा चढ्ने हुँदा यिन पनि लडेर मरिन्। भरतजीले यो दृश्य देखिरहनु भएको थियो। हतार हतार जानुभयो र त्यो बग्दै गरेको मृगको बच्चालाई समातेर ल्याउनुहुन्छ। आफ्नो उत्तरीय वस्त्र थियो, उत्तरीय वस्त्रले त्यो पानीलाई पुसिदिनुहुन्छ। आफ्नो कुटियामा लगेर आगोमा सेकाएर तताउनुहुन्छ। मृगको बच्चा त हो, एकछिनमा उफ्रिन थाल्छ। त्यही मृगको बच्चासँग खेल्न थाल्नुहुन्छ। के भन्नुहुन्छ हेर्नुहोस् न, मामेव माता पितरो भातृज्ञातिन्। यिनको आमा बाबा भने पनि मै हुँ, दाजुभाइ भने पनि मै हुँ, दिदीबहिनी भने पनि मै हुँ, बन्धु बान्धव भने पनि मै हुँ, यसको अर्को कोही पनि छैन। यसो विचार गर्नुहोस् न, जसरी तपाईँ हामी घरमा पालेको कुकुरसँग झुम्दछौँ, कसैलाई असर नपरोस्, होइन? सबैका घर घरमा राखेका हुन्छौँ। तर सज्जन, शास्त्रले के भन्छ थाहा छ? घरको मूल ढोकादेखि भित्र कुकुर छिर्नुहुन्न, त्यो घरमा पितृ र देवताले बास गर्दैनन् भनेको छ, होइन? अब हामी त आफ्नो सुत्ने ओछिनमा लगेर सुताउँछौँ, तर उनीहरूलाई नसुताउनु होइन, तर बाहिर घर बनाइदिनु पर्दछ। जुन घरमा आफ्नो ओछिनसम्म कुकुर पुग्दछ भने त्यो घरमा देवता र पितृको बास हुँदैन भनिदिएको छ। अब मैले नभनौँ, गुरुजीले भनेन भन्नुहुन्छ, भनौँ भन्दा रिसाउनुहुन्छ, के गर्ने? त्यही कारणले दुइटै भनिदिएको, मलाई थाहा छैन कसका घरमा छन्। घरभित्र कुकुरलाई छिराउनु हुँदैन भन्छ। नभन्दा मभन्दा जान्ने जाने विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई गएर सुन्नु। चाहे पढुन् चाहे नपढुन्, तर नाम चल्यो भने ती गुरु के हुन्छन्? विद्वान हुन्छन्। बोलो न भागवत भगवानको हो कि होइन? चाहे ज्ञान होस् चाहे नहोस्, तर संसारमा चले भने तिनै के हुन्छन्? विद्वान हुन्छन्। उहाँहरूलाई गएर सोध्नु होला, घरभित्र कुकुर लानु हुँदैन रे नि भनेर सोध्नु होला। किन मैले भन्दा विश्वास लागेन भने कुकुरलाई नपाल्नु भन्दिनँ म, पाल्नु, प्राणीमा दया गर्नुपर्दछ, खाना दिनुपर्दछ, तर बाहिर एउटा घर बनाइदिनु पर्दछ। त्यति मात्रै कहाँ हो र सज्जन अङ्कमाल गर्ने, होइन? त्यति मात्रै त कहाँ हो र, त्योभन्दा परतिर त भन्दिनँ म, होइन? आफै बुझ्नु होला। अङ्कमाल गर्नु त लु ठिकै थियो, त्योभन्दा परतिर चाहिँ म भन्दिनँ। बोलो न भागवत भगवानको। भरतजीले के गर्न लाग्नु भएछ भने त्यो मृगको बच्चालाई आफ्नो काखमा राखेर खेलाउन लाग्नुभयो। अब त जप गर्न बस्नुहुन्छ, त्यही मृगको याद आउँछ। सज्जन, म 10 मिनट समय लिएँ मैले, म ठिक 12 बजी सक्छु भनेको थिएँ। म यो भरत चरित्रलाई श्रवण गराउँछु छोटो समयमा, 10 मिनट समय लिन्छु। अब हेर्नुहोस्, त्यही मृगको बच्चासँग खेल्न लाग्नुभयो, यो बच्चा भन्दा अर्को कोही पनि छैन, यसको त अरू को छ र भन्दै खेलाउन थाल्नुभयो। जङ्गल जानुहुन्थ्यो, बेला बेला काँधमा बोक्नुहुन्थ्यो, बेला बेला टाउकामा बोक्नुहुन्थ्यो, बेला बेला हातमा यसो गरेर बोक्नुहुन्थ्यो, अनि बेला बेला के भन्नुहुन्थ्यो, तलामा कति बोकेर हिँडाउनु, यसो हिँड्न भनेर भुइँमा राखेर बोलाउनुहुन्थ्यो। बाख्राका पाठाहरू विचार गर्नुहोस् न, घरमा पालेका काखमा आएर बस्छन् कि बस्दैनन्? तपाईँ हामी पनि खुब माया देखाउँछौँ एकछिन चाहिँ, होइन? त्यो बच्चा कुदेर आउँछ काखमा, हो न हो कति माया गर्दा रहेछन् जस्तो गर्छौँ। 2-4 दिन पछाडि, 2-4 महिना पछाडि अनि के आउँछ? दसैँ आउँछ। भन्दै हुनुहुन्छ तेरो त दशा हो नि, खोइ त हिजो देखाएको माया, माया छ त भन्नुहोस् न। हिजो देखाउनुहुन्थ्यो खुब मेरा काखमा आयो मसँग खेल्छ भन्नुहुन्थ्यो, अनि दसैँ आएपछि त्यो उसको माया पनि बिर्सिनु भयो, उसको चाहिँ दशा होइन। समय छैन मसँग कुरा गर्ने, आफै जान्नु होला, म थोरै भन्छु धेरै बुझ्दै जानु होला। अब हेर्नुहोस्, वन जङ्गल जान लाग्नुभयो फलफुल समिधा ल्याउनका निमित्त, अनि रुखमा चढ्नुहुन्थ्यो, बस्दै गरे भनेर भावना राखेर उत्रिनुहुन्थ्यो, अनि घरमा लिएर आउनुहुन्थ्यो, कुटियामा जप गर्न बस्नुहुन्थ्यो, त्यसैलाई खेलाउनुहुन्थ्यो। उनको तपस्या पनि हट्दै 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 गयो। कृष्ण गण्डकी नदीमा तपस्या गर्न जानुहुन्थ्यो। दिनचर्या बित्दै गयो। एक दिन फेरि समिधा लिन जानुभएको, जाँदाखेरि त त्यो जङ्गलमा यसो समिधा टिप्नु पर्यो भनेर रुखमा चढ्नु भएको थियो। एउटा मृगको बथान आएछ, म त कहाँ अल्झिरहेको छु भनेर त्यो मृग पनि त्यही बथानमा जान लागेछ। जड भरतजी त पागल जस्तो हुन लाग्नुभयो। अब त के गर्ने कसो गर्ने, पागल जस्तो हुनुभयो। यिनको अन्तिममा मृत्यु हुन पुग्छ। अन्त्य यामति सागति, अन्तिममा जसको नाम लिएर मरिन्छ त्यसैको जन्म आएर पुगिन्छ अरे। मृगको बच्चा भन्दा भन्दै कालञ्जन पर्वतमा एउटा मृगका घरमा जन्म लिन पुग्नुभयो। तर पूर्व जन्ममा गरेको स्मृति हराएन, तपस्या हराएन। उहाँले सोच्नुभयो, हेर म त भरत नाम गरेको थिएँ, आज मैले मृगको आसक्तमा परेर मृग बनेर जन्मे कालञ्जन पर्वतमा भनेर सारा कुरालाई छोडेर फेरि कृष्ण गण्डकी नदीमा गएर तपस्या गर्नुभयो र आफ्नो शरीरलाई त्याग गर्नुभयो। एकजना अङ्गिरासा नाम गरेका ब्राह्मणका घरमा जेठी पत्नीबाट दुईटी पत्नी थिए, जेठी पत्नीबाट जन्मिन लागे। यिनले सोचेछन् अब म बोल्दिनँ, किन म बोले म बाठो भएँ भने मैले राज्य लिनुपर्दछ, म बोल्दिनँ, अब म लाटो जस्तो बन्छु भनेर लाटो जस्तो बने। यिनको आमा बाबा, आमाको पनि मृत्यु हुन्छ, बाबाको मृत्यु हुन्छ। यिनकी आमाले भन्छन्, कान्छी पत्नीलाई दिन्छन् र आफू सती जान्छन्। हेर्दा मोटा थिए, सबैले दाजुहरूले भाइहरूले हेप्थे, यो त भुसतिग्रे हो, यो त बोल्दैन, यो त लाटो हो भनेर यिनलाई चाहिँ खेतको कामहरू गर्न लाउँथे। यसले त केही पनि जान्दैन, यसलाई त जा खेतको काम गर्न लाउने, आली लाउन लाउने, खेत खन्न लाउने, बाली रोप्न लाउने भन्थे। नभन्दै खेतको काम गर्न लाउँथे। सज्जन बाटामा राखेका थिए एउटा सिन्धुसँग एउटा शूद्र राजा रहेछन्। शूद्र राजाले के भनेका रहेछन् भने नि, मेरा कोही सन्तान भयो भने म छोराको बलि दिन्छु भनेका रहेछन्, नरबलि। हुनहार दैव नकार यिनको घरमा एउटा सन्तान हुन पुग्यो। अब शूद्र राजाले भने मैले वचन दिएको छु, जाऊ गर खोजेर ल्याऊ, बलि दिनु पर्यो भनेर जाँदा त जड भरतलाई भेट्दछन्, लिएर सानो बच्चालाई भेट्दछन्। त्यो बच्चा राति नै भाग्छ, भोलिको दिनमा बलि दिनु छ। यतातिर के भन्दा महाराज हामीले जुन हिजो ल्याएका थियौँ नि बलि दिने भनेर, त्यो त हराएछ। शूद्र राजाले भन्छन् बलि दिने बेलासम्ममा तिमीहरूले खोजेर ल्याएनौ भने तिमीहरूलाई नै बलि दिन्छु, खबरदार भने। हतार हतार खोज्नका निमित्त जाँदा तिनै जड भरत बसिरहेका रहेछन्। च्याप्प समातेर उठाएर ल्याए। भरतजीलाई कोही दुःख थिएन, कोही सुख थिएन, जे छ ठिक छ भन्थे। आज लिएर आउन लागे, स्नान दान गराए, राम्रा वस्त्रहरू भराए। अनि भद्रकालीको अगाडि लगेर बलि दिनका निमित्त लोभित ब्राह्मणलाई भनेछन्, हतियारको पूजा गर भनेर हतियारको पूजा गर्न लाए। हातमा तरबार लिएर बलि दिन खोज्दै थिए। ती मूर्तिबाट भगवतीले चटचटा खासको आवाज निकालेर त्यहाँबाट अष्टभुजा भगवतीको आविर्भाव भयो। अष्टभुजा भगवतीको, भद्रकाली भगवतीको। त्यहाँबाट भद्रकाली आउनुभयो र ती दुष्टहरूलाई सबैलाई छेदन गर्न लाग्नुभयो। भरतजीले यसो हेर्नुभयो उतातिर, भगवतीलाई यसो नमन गरेर त्यहाँबाट प्रस्थान गर्नुभयो। सज्जन, रहूगण राजाको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। रहूगण राजा कपिल मुनिको आश्रममा ज्ञान आर्जन गर्न जानुहुँदै थियो। यिनका सेवकले पालकी बोकेका थिए सज्जन। त्यो पालकी बोकेर जाँदै गर्दा के भएछ भने नि, बाटामा जाँदाखेरि एउटा सेवकको गोडामा चोट लागेछ। अनि चोट लागेपछि अब त हिँड्न सकेनन्। अब को छ त भनेर खोज्दाखेरि यिनलाई जड भरतलाई भेट्न थाले। जड भरतलाई भेटेर ल्यायो अनि भन्छन्, तिमीले यो पालकी बोक्नु पर्दछ भनेर पालकी बोक्न लगाए। बाटोमा जाँदाखेरि उनले कमिलाहरूले टेकिन्छ कि भनेर कमिलाहरूलाई जोगाउँदै जोगाउँदै हिँड्दथे। कमिलाहरूलाई जोगाउँदै हिँड्थे, त्यो पालकी हलिन्थ्यो। रहूगण राजा अत्यन्त रिसाए, अरे मूर्ख हो, राम्रोसँगले बोक्न जान्दैनौ, म तिमीलाई दण्ड दिन्छु भनेर यिनले गाली गरे। सबैले भने, महाराज हामीहरूले होइन, जो अहिले हामीहरूले नयाँ नियुक्ति गरेका थियौँ नि, त्यो हिँड्न जान्दो रहेन, लडपडाउँदै हिँड्दो रहेछ, त्यसले गर्दा पालकी हल्लिएको, हामीहरूले होइन भनेछन्। उनले तथा नाम भने। नभन्दै के भयो त भन्दा अगाडि जाँदै थिए। अगाडि जाँदाखेरि फेरि कमिलाको लाइन आउन लागेछ, खुट्टो उचाल्नु पर्यो भन्दा उचाल्न खोज्नु भएको, जहाँ राख्न खोज्नु हुँदै थियो त्यहाँ अर्को कमिलो देख्नुभयो। उहाँको सोच थियो मेरा पैतालाले पनि किरो नमरोस्। पाइलो उचाल्दाखेरि त्यो पालकी हल्लिन लागेछ, ढकमक गर्न लागेछ। शूद्र राजाले तथा नाम भने। सज्जन, जड भरतको भाव कस्तो थियो भने नि, हेर्नुहोस् जड भरतजीले कुन भावलाई लिएर हिँड्नुहुन्थ्यो, आउनुहोस् थोरै श्रवण गऱ्यौँ। फुलको आँखामा ल, म भन्छु अगाडि भन्नु ल, फुलको आँखामा। जड भरतजीले हेर्नुहोस् है, कुन भावलाई राखेर हिँड्थे कि म कतै हिँड्दाखेरि कतै मेरा पैतालाले किरो त मर्दैन, कतै मेरा बोलीद्वारा कसैलाई वीरता पर्दैन भनेर जड भरतजीले हेर्नुहोस् यो भावलाई राख्थे। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
झुल्किन्छ है छाया बसको अनुसार,
झुल्किन्छ है छाया बसको अनुसार।
काँडाको आँखामा काँडै संसार,
काँडाको आँखामा काँडै संसार।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्,
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्,
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्।
मेरो पैतालाले किरै नमरोस्,
मेरो पैतालाले किरै नमरोस्।
के चित्ताउनुपर्छ अरे? चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्,
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्।
मेरो पैतालाले किरै नमरोस्,
मेरो किरे नमरोस्।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
राम्रो आँखामा खुल्छ राम्रै संसार।
राम्रो आँखामा खुल्छ राम्रै संसार।
काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा
काँडै संसार। काँडाको आँखामा काँडै संसार।
सज्जन, जस्तो दृष्टि हुन्छ त्यस्तै खुल्दछ। आज जडभरतजीले भन्नुहुन्थ्यो, मेरा पैतालाले कुनै किराको पनि मृत्यु नहोस् भन्ने भावना राखेर बोकेका जडभरतलाई रहूगण राजाले कथा नाम भन्दैछन्। सज्जन, यतातिर के भयो त भन्दा जडभरतले आजसम्म कोहीसँग नबोलेका जडभरत आज रहूगण राजालाई दिव्य ज्ञान उपदेश दिँदैछन् भन्ने समनका प्रसङ्गलाई सज्जन आज चतुर्थ दिवसीय मध्याह्नकालीनको सत्रसम्ममा हामीले यिनै जडभरतको प्रसङ्ग गर्दैछौँ सज्जन, किनकि हाम्रो समय पनि 10 मिनट विलम्ब भइसकेको छ सदाभन्दा। फेरि ठिक हजुरहरूलाई म 1:30बाट यिनै भागवतका चर्चा प्रसङ्गहरू गर्दै श्रवण गराउँदै अगाडि लानेछु। मैले भन्दा र यहाँहरूले सुन्दा कतिपयका कमजोरीहरूलाई उनै आराध्य भगवानले परिपूर्ण गराइदिनुहुन्छ भन्ने अभिलाषा राख्दै सज्जन।